गेम्सहरूलाई चाहिँ एक हिसाबले भन्यो भने राज्यले, राष्ट्रिय खेलकुद परिषदले प्रायोरिटी गेम भनेर राखेको छ। ताइक्वान्डो, कराँते हैन, कबड्डी यिनीहरूलाई प्रायोरिटी राखेर त्यो मिसन 26 अन्तर्गत नै 10-11वटा गेमलाई चाहिँ क्याम्पमा पनि राखेको छ, जहाँ चाहिँ एउटा खेलाडीले अहिले नढाँटी भन्नुपर्दा 500 रुपियाँ पर डे पाउँछ। 500 रुपियाँ उसले
500 रुपियाँले पुग्छ एरिका?
अफकोर्स not enough नि, यो not enough होइन, यो त हामीले लुकाएर लुक्ने कुरै छैन। 500 रुपियाँ पनि नेपालमा अहिले के आउँछ भन्ने कुरा होइन, not enough. तर हामीले यति पनि बुझ्नुपर्छ कि फेरि जहाँ जुन देशमा हामी जन्मेको छौँ त्यसको आर्थिक स्थिति के छ त्यो पनि बुझ्नुपर्ने हुन्छ नि। हामीले इन्डिया र चाइनाको तुलना गरेर नेपालमा पनि त्यही चाहिन्छ भन्न त हामीले मिलेन नि त। हामीले जुम्लामा भात खान पाएको छैन नेपालीहरूले, हामीले चाहिँ दिनको 5000 रुपियाँ मलाई भत्ता दियो भनेर त्यो सुइटेबल नहुन सक्छ। यति असर गरेको छ नेपाली खेलकुदको प्लेयर्सहरू छ। अब हजुरले हेर्नुहोस्, national games if in case भएन भने खेलकुदबाट ड्रप आउट हुने चान्सेसहरू धेरै बढी छ। सो त्यसले गर्दा चाहिँ हामीलाई चाहिँ मोटिभेसन गराउन चाहिँ यति गाह्रो भएर चाहिँ अहिले गुरुले भन्नुहुन्छ, अब हामी नै फटा जस्तो भइसक्यौँ क्या। गुरुले भन्नुभयो भएन,
गुरुले चाहिँ त्यति बेला चाहिँ के भन्नुभएको थियो भने जस्तो गेम प्ले छ त्यसरी नै गरिराख, जे होस् राम्रै भइरहेको छ, अर्को म्याचको लागि पनि फोकसै हो भन्ने भएको थियो। जे होस् त्यति बेला चाहिँ मलाई गुरुले चाहिँ फोन चलाउनु दिएको थिएन।
एरिका is a star अहिलेको बिचमा, तर मैले हरेक प्लेयरलाई एरिकै बनाउन चाहन्छु नि त। एज अ कोचको रूपमा चाहिँ कोही खेलाडीलाई चाहिँ तपाईँको उसको कमी कमजोरी के छ र उसको बेस्ट पार्ट के छ भन्ने कुराहरू हामीले औँलाइदिएर उसलाई ग्रुमिङ गर्ने त खेलाडी आफैले हो।
मेरो ड्रिम पनि थिएन कराते प्लेयरै बन्ने भनेर, त्यहाँबाट नै एउटा ह्याबिटबाट नै प्यासन क्रिएट भएर अहिले म कराते प्लेयर।
अहिलेसम्म पनि गेम गेम भनेर कुदिराख्नु भएको छ, त्यसले गर्दा घर परिवारमा कस्तो अप्ठ्यारो परिरहेको छ अथवा चाहिँ सजिलो भएको छ, यो एकचोटि सुनौँ न।
म त्यस्तो इन्टरभ्यू दिनै जान्दिनँ, दिन पनि गएको छैन, फर्स्ट टाइम परेर पारिहाल्यो नि। होइन, म पनि त्यही क्षेत्रको भएको भएर त्यस्तो ऊ छैन, म त जान्दिनँ क्या, म त यस्तो म त बोल्नै जान्दिनँ हौ। खै कसले मन परायो कसले मन पराएन भन्ने कुरा थाहै भएन भने त्यस्तो लभ पनि परेन हाम्रो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नेपाली खेलकुदमा करातेले पछिल्लो 2 वर्षमा जुन उपलब्धि हासिल गरेको छ त्यो ऐतिहासिक बनेको छ। त्यसको पछाडि खेलाडी र प्रशिक्षक जीवन दुवैमा सफल हुनुभएका कुशल श्रेष्ठ र खेलाडी युवा स्टार एरिका गुरुङ हुनुहुन्छ। उहाँहरूलाई आज हामी देशसञ्चार चौतारीमा स्वागत गर्दैछौँ। गुरु र शिष्य हामीसँग हुनुहुन्छ। अब म चाहिँ गुरुबाटै सुरु गरौँ। एउटा खेलाडी सफल भएर प्रशिक्षक पनि सफल हुँदाखेरि यो एकदम दुर्लभ मानिन्छ विश्व खेलकुदमै। तपाईँले त्यो सफलता हासिल गरिरहँदा त्यसको केही राज भनिदिनु न।
त्यस्तो राज त हुँदैन केही पनि। सबैभन्दा ठुलो राज भन्नु भन्दा पनि मेहनत हो, डेडिकेसन हो। तपाईँले कसरी लाग्नुहुन्छ, तपाईँ कुन काममा कसरी लाग्नुहुन्छ र त्यसलाई तपाईँले कतिको महत्त्व दिनुहुन्छ त्यसमा भर पर्ने कुरा हो। अरू यो सारा संसारले देख्दा चाहिँ एउटा इतिहास जस्तो लाग्छ, मेरो लागि चाहिँ मेरो ड्युटी हो जस्तो फिल हुन्छ मलाई चाहिँ, त्यति हो। एभ्री डे मेरो ड्युटी गरिरहेको छु, त्यतिमै कहिले कोही मान्छे सफल हुन्छ, कोही मान्छे आफ्नो ड्युटीमा असफल हुन्छ, त्यो मात्रै हो, आफ्नो ड्युटी गर्ने मात्रै हो।
अलिकति एरिकासँगको भेट र त्यस पछाडि प्रशिक्षक करियरको बारेमा।
एरिकालाई मैले धेरै वर्ष अगाडि पनि देखेँ, सानै थियो ऊ, उसको च्याम्पियनसिपहरूमा म हेर्न गएको थिएँ, उनीहरूको डोजोमा गेम भएको थियो, त्यतिखेर हेर्न गएको थिएँ। त्यतिखेर मैले उसको जहाँ खेलिरहेको थियो, जुन डोजोमा ट्रेनिङ गरेको थियो, उसको प्रशिक्षकलाई बोलाएर मैले एरिका चाहिँ एउटा फ्युचरमा राम्रो स्टार बन्नु, राम्रो खेलाडी बन्नु सक्छ, उसलाई चाहिँ प्रिजर्भ गरेर राख है भनेर मैले त्यतिखेर भनेको थिएँ। लगभग आजभन्दा त्यो 7-8 वर्ष अगाडिको कुरा होला सायद। त्यस पछाडिको क्षण भनेको त उसलाई मैले नेसनल गेम पछाडि मसँग रेगुलर किप इन टच र रेगुलर ट्रेनिङमा बसेको हो र अहिलेसम्म आउँदाखेरि एउटा मैले त्यतिखेर भनेको शब्द चाहिँ अहिले पुरा भइरहेछ जस्तो फिल हुन्छ।
एरिकालाई चाहिँ गुरुसँगको भेट र त्यसपछि बढेको आफ्नो करियरको र यहाँसम्म आउँदाखेरिको अनुभव अलिकति सेयर गरिदिनु।
गुरुसँगको भेट फर्स्ट सुरु भन्नुपर्दाखेरि चाहिँ मैले एज I remember चाहिँ नेसनल टिमको ट्रेनिङमै भएको हो फर्स्ट सुरु चाहिँ। अनि उहाँले रिकल गर्नुभएको त्यो मोमेन्ट चाहिँ पछि गएर सोच्दाखेरि चाहिँ मैले गुरुआमाले चाहिँ चिन्थेँ, तर गुरुआमालाई चाहिँ पहिल्यैबाट नै चिनेको हो। अनि उहाँको हस्बेन्ड हो अनि नेसनल कोच हो भनेर चाहिँ चिनेको थियो त्यति बेला चाहिँ। अनि त्यति बेला उहाँले कम्प्लिमेन्ट गर्नुभएको चाहिँ याद, ठ्याक्क त्यो रिकल गर्दाखेरि याद भएको थियो। अरू भेट भनेको चाहिँ नेसनल टिममै गएपछि चाहिँ भएको हो। अनि यहाँसम्म गुरुसँग आउँदाको मोमेन्टहरू चाहिँ एकदमै अलवेज ग्रेटफुल छु। अनि फ्युचरको लागि पनि अझै कान्ट वेट टु सेयर अझै आउने मोमेन्ट्सहरू उहाँसँग।
जस्तो 68 केजी तौल समूहमा चाहिँ नेपाललाई रजत जतिखेर रजत दिलाउनु भयो, त्यो क्षण चाहिँ त्यो बेला हङकङको खेलाडीलाई चाहिँ हराएर जब रजत पक्का भयो भन्दाखेरिको जुन त्यतिखेरको क्षण चाहिँ कस्तो लाग्छ तपाईँलाई? त्यो सम्झिँदा त्यो बेलाको त्यो एरेनामा जब तपाईँले पराजित गर्नुभयो, जस्तो रजत पक्का भयो अब स्वर्णको लागि जाँदैछु भन्दा त्यो बेलाको क्षण कस्तो थियो?
हाम्रो त्यति बेलाको क्षण भनेकै हामी दुवैजना एक्साइटेड थियौँ। अनि गुरुले चाहिँ त्यति बेला चाहिँ के भन्नुभएको थियो भने जस्तो गेम प्ले छ त्यसरी नै गरिराख, जे होस् राम्रै भइरहेको छ, अर्को म्याचमा पनि अर्को म्याचको लागि पनि फोकसै हो भन्ने भएको थियो। जे होस् त्यति बेला चाहिँ मलाई गुरुले चाहिँ फोन चलाउनु दिएको थिएन, दिनुभएको थिएन भनौँ न, किनकि सोसियल मिडियामा न्युज एकदमै फैलिसकेको थियो। अनि थ्याङ्कफुल पनि छु त्यो मोबाइल चलाउन नदिँदाको क्षणले चाहिँ मलाई डिस्ट्र्याक्ट गराएन। अनि जस्ट त्यति बेला चाहिँ हामी एक्साइटेड थियौँ रिजल्टको लागि।
जस्तो फाइनल, अब त्यस पछाडि जब फाइनल पुग्यो, फाइनलमा चाहिँ स्वर्ण गुमाउँदाको पिर धेर हुँदो रहेछ कि रजत जित्दाको खुसीले नै त्यसलाई छोप्दो रहेछ?
त्यही मोमेन्टलाई सम्झिने हो भने चाहिँ स्वर्ण गुमाएको मोमेन्टलाई सम्झिन्छु। त्यो तर म्याटबाट बाहिर निस्केपछि अनि जब न्युज सर्कुलेट भयो नेपालको लागि यो फर्स्ट हिस्टोरिकल मेडल हो भनेपछिको मोमेन्ट चाहिँ एउटा पोजिटिभ अनि नेगेटिभले चाहिँ त्यो मोमेन्टलाई जित्यो भनौँ न। नेगेटिभ चाहिँ मैले गोल्ड गुमाएँ भयो भने, तर पोजिटिभ चाहिँ यो यहाँसम्म आउनु पनि ठुलै कुरा हो जस्तो भएको थियो त्यति बेला चाहिँ।
जस्तो तपाईँ एकदमै नामी खेलाडी पनि हो, तपाईँले राम्रो मेडलहरू पहिले ल्याउनु भइसकेको छ होइन, अनि अब अहिले आएर तपाईँले ग्रुम गरिराख्नु भएको छ, ट्रेन गरिराख्नु भएको छ, त्यतिखेरको तपाईँ खेलाडीको रूपमा तपाईँ र अहिलेको खेलाडीको रूपमा एरिकामा के फरक पाउनुहुन्छ र त्यो चाहिँ त्यो चिज चाहिँ आफूले त्यतिखेर गरेको हुन्छ नि मिस्टेकहरू अथवा इम्प्रुभमेन्टहरू कसरी उसमा ट्रान्सफर गरेर उहाँमा ट्रान्सफर गरिराख्नु भएको छ?
यो चाहिँ प्लेयर म खेल्दाखेरिको अवस्थामा चाहिँ कस्तो थियो भने कोचले अथवा आफूले आफ्नो पोटेन्सियालिटी जति छ मेरो लागि म खेल्थेँ। फर्स्ट अफ अल त मैले आफ्नो कसरी मलाई बेस्ट बनाउने भन्ने कुरामा मैले फोकस गर्थेँ, त्यसको लागि मैले सक्दो प्रयास गर्थेँ भने अहिले एज अ कोचको रूपमा आइसकेपछि म मात्रै होइन, मेरो अन्डर त टिम ठुलो छ नि त, मैले सबैलाई एरिका एज अ स्टार अहिलेको बिचमा, तर मैले हरेक प्लेयरलाई एरिकै बनाउन चाहन्छु नि त, मेरो स्ट्राटेजी त त्यो हुन्छ नि, हो she is best, तर मैले सबैजनालाई उत्तिकै राम्रो होस् भन्ने मेरो इच्छा हुन्छ। र कोच एज अ कोचको रूपमा चाहिँ कोही खेलाडीलाई चाहिँ तपाईँको उसको कमी कमजोरी के छ र उसको बेस्ट पार्ट के छ भन्ने कुराहरू हामीले औँलाइदिएर उसलाई ग्रुमिङ गर्ने त खेलाडी आफैले हो, गर्ने उसले नै हो, तर हाम्रो भनेको उसलाई पोइन्ट आउट गरिदिने मात्रै कुरा हो। हाम्रो पालमा हजुरको कुरा गर्नुहुन्छ भने हामीले अलिकति हामी बिचको जेनेरेसन पऱ्यौँ जहाँ चाहिँ इन्टरनेटको अलिकति भर्खर भर्खर सुरुवात भइसकेको थियो, सहज उपलब्ध थिएन, जहाँ चाहिँ हामीले युट्युब सिउट्युब हेर्ने, विदेशमा भइरहेको टुर्नामेन्टहरू के छ कसो छ त्यो हेर्ने हामीलाई जानकारी हुँदैन थियो। हामीलाई अब एकपल्ट विदेशबाट कोही गुरु आउनु भने उहाँहरूले एउटा भिसिआर एउटा चक्का हुन्थ्यो त्यतिखेर, सिडी पनि अलिक पछि आएको, त्यो हेरेर त्यसलाई आफूले दिमागमा राखेर प्र्याक्टिस गर्नुपर्ने हुन्थ्यो भने अहिलेको त अहिले तुरुन्तै चाह्यो भने वर्ल्ड च्याम्पियनले कसरी खेलेछ भने अहिले हामी तुरुन्तै आफ्नो मोबाइलमा हेर्न सक्छौँ होइन। त्यो कुरा थियो जुन हामीले ल्याक भएको कुरालाई चाहिँ अहिले मैले त धेरै कुराहरू अहिलेको खेलाडीहरूलाई चाहिँ तिमीहरू आफू पनि सर्च गर, किनकि आफै जिम्मेवारी भयो भने आफूले आफूमा चाहिँ पहिला हुनु पऱ्यो, म केही गर्छु भन्ने हुनु पऱ्यो, अनि कोचको काम भनेको त्यसलाई प्लस गरिदिने र उसको अघि मैले भने जस्तै गल्तीहरू औँलाइदिने कुरा मात्र हो। त्यो कुरा जतिखेर मैले चाहिँ गर्नु नसकेको कुराहरू थियो, मलाई लागेको थियो त्यतिखेर यस्तो गर्नु पाएको भए हुन्थ्यो, उस्तो गर्नु पाएको भए हुन्थ्यो, म फ्रिक्वेन्टली वर्ल्ड च्याम्पियनसिप मलाई खेल्न जानु पाएको भए हुन्थ्यो, एक इन्टरनेसनल एक्सपोजर त्यतिखेर धेरैभन्दा धेरै गर्नु पाएको भए हुन्थ्यो होइन, यो ट्रेनिङ गर्नु पाएको भए हुन्थ्यो खालको एउटा जुन मेरो एब्सेन्स थियो त्यो चाहिँ अहिले मैले एरिका लगायत सम्पूर्ण टिमलाई चाहिँ every day, day by day, आज यो भयो भने भोलि त्यसको अर्को, पछि अर्को इन्टरनेसनल एक्सपोजरहरू कसरी गराउने खेलाडीहरूलाई, ती कुराहरू चाहिँ अहिले मैले गराउने गराएको छु। आफूले सकेसम्म भ्याएसम्म, आफूले मेरो क्षमताले भ्याएसम्म चाहिँ त्यसरी गराउने गरेको छु।
जस्तो उहाँलाई लिएर तपाईँ अब विभिन्न टुर्नामेन्टहरूमा जानु पनि हुन्छ, जानु पनि पर्छ। अनि जस्तो अस्ति एसियन गेममा, वर्ल्ड च्याम्पियनसिपमा, केही दिन अर्को मङ्गलबार अर्को स्पर्धाको लागि पनि निक्लिँदै हुन्छ। अनि जस्तो एउटा यङ खेलाडीलाई, एउटा इमर्जिङ स्टार यङ खेलाडीलाई चाहिँ लिएर त्यहाँ जाँदाको त्यतिखेरको च्यालेन्जहरू चाहिँ के हुँदो रहेछ?
अहिलेको खेलाडीहरू हजुरको हामीले चाहिँ सोच्दाखेरि यिनीहरूले के बुझेको छैन जस्तो लाग्छ, तर हामीभन्दा बढी बुझिरहेको चाहिँ उनीहरूले हुन्छ खास भन्ने हो भने होइन। एसियन गेमको बेलामा पनि मलाई त्यही भएको थियो, उसको गेम भएको टाइसिट ड्र गर्नु म आफै गएको थिएँ। टाइसिट ड्र गरेर आएपछि उसको पोलमा मैले को को प्लेयर्सहरू परेको छ भनेर प्लेयरको प्रोफाइलहरू सबै चेक गरेको थिएँ। अब हामीसँग फाइनलमा जुन सोफियासँग हामी हारेको थियौँ, वास्तवमा त्यतिखेर वर्ल्डको ऱ्याङ्किङ नम्बर 1मा थियो ऊ प्लेयर, अहिले पनि वर्ल्डको ऱ्याङ्किङ नम्बरमा उही छ होइन, सोफिया जुन काजाकिस्तानको प्लेयर छ। अब हामी एसियन गेममा भेट्दैछौँ उसलाई फेरि। अनि उनीहरूको प्लेयरको बिच सेवाईसँग पऱ्यो, सेवाई जुन जापानिज प्लेयर थियो वर्ल्ड ऱ्याङ्किङ 6मा थियो त्यतिखेर होइन। त्योसँग यिनीहरूको डिटेल्सहरू हेर्दै थिएँ, युट्युबमा भिडियोहरू हेरिरहेको थिएँ मैले। अनि मलाई चाहिँ के लागेको थियो भने मेरो खेलाडीलाई, एरिका गुरुङलाई अथवा अरूको खेलाडीलाई चाहिँ मैले खेलाडीको विषयमा चाहिँ Sophia number 1 world ranking number 1 छ, तिमी यसरी प्ले गर भन्दाखेरि उसमा बढी प्रेसर हुन्छ भन्ने हिसाबले मैले उसलाई त्यो कुराहरू भनेको थिइनँ। अघि मैले उसले एसियन गेम्सको स्वर्ण के अरे फाइनलमा पुगेपछि हिस्टोरिकल मेडल जुन हाम्रो प्रकाशजीले भन्नुभयो, एक्ज्याक्टली भन्नुपर्दा उसलाई त्यो हिस्टोरिकल मेडल भन्ने पनि थाहा थिएन होइन। मलाई थाहा थियो, म प्लेयरलाई खेलिसकेको थिएँ, उसले एउटा एचिभमेन्ट पाइसक्यो भन्ने कुरा त मलाई थाहा थिएन, तर मैले उसलाई त्यो फिल गराएको थिइनँ। त्यो फिल गराएपछि मान्छेलाई के हुन्छ, it's enough भन्ने टाइपको पनि हुन्छ मान्छेलाई, ए एउटा त भइसकेको रहेछ नि त मैले, अब भइहाल्यो नि भन्ने टाइपको एउटा प्लेयर्समा त्यो मेन्टालिटी पनि हुन्छ। किनकि एज अ प्लेयर म पनि हिजो दिनमा त्यही दिनबाट गुज्रेर आएको ठाउँ हो। सो मैले त्यो एसियन गेम जाँदाखेरि उसलाई त्यो प्लेयर्सहरूको विषयमा चाहिँ बायोहरू उनीहरूलाई भनेको थिइनँ। तर अहिले खेलाडीहरू त्यो गेम सकेपछि उसँग त्यस पछाडि कुरा गरेँ मैले, यो त नम्बर 1 हो नि वर्ल्ड ऱ्याङ्किङको, फल्ना यस्तो हो, तिमीले जितेको प्लेयर्स यो होस्, ऱ्याङ्किङमा यस्तो छ, अस्ति भर्खर प्रिमियर लिग भन्छ वर्ल्ड ऱ्याङ्किङको गेम्सहरू भइरहेको हुन्छ, त्यसको विनर हो भन्दाखेरि उसलाई अलरेडी सबै कुरा थाहा भइसकेको रहेछ पहिल्यै। उसले पनि आफ्नो टाइसेटमा भएको प्लेयर्सहरू चाहिँ उसले पनि सर्च गरिसकेको रहेछ, उसले गर्यो, ऊ जस्तै अरू प्लेयर्सहरूले पनि त्यसरी नै गरिरहेको छ। सो हामी र उनीहरूमा चाहिँ मैले अघि भने जस्तै इन्टेलिजेन्सीको कुरा छ, त्यो अहिलेको जेनेरेसनमा बढी छ। तर हाम्रो जेनेरेसनको प्लेयर्सहरू, हाम्रो जेनेरेसनको कोचेसहरू चाहिँ तपाईँको फिजिकल्ली अलिकति गर्नु सक्थ्यो, अलिक दह्रो थियो, हाम्रो खाइपी त्यस्तै थियो होला, हाम्रो ट्रेनिङ त्यस्तै थियो होला। अहिलेको प्लेयर्सहरूमा त्यो छैन। हामी 2 घन्टा मरेर 100मा ट्रेनिङ गर्नु सक्थ्यौँ भने 100 to 100 गर्नु सक्थ्यौँ। अहिलेको प्लेयर्सहरू चाहिँ 1 घन्टा 100 गरेर अर्को फेरि 50मा झर्ने अथवा 70मा झर्ने टाइपको, त्यो एउटा भनौँ न फिजिकल्ली फिटनेसको त्यो अलिक कम छ अहिलेको जेनेरेसन र पहिलाको जेनेरेसनमा त्यो छ। सो एरिकालाई त्यतिखेर पनि त्यो गर्दाखेरि मैले जस्तो अहिले हामी धेरैवटा टुर्नामेन्टमा सँगै पनि गयौँ, खेली पनि रहेको हुन्छ, उसलाई मैले उसको एफिसियन्सी कति छ भन्ने कुरा मलाई थाहा छ। सो प्लेयर्सहरूसँग पढ्नुभन्दा अगाडि मैले उसलाई धेरै प्रेसर दिने गरेको पनि छैन, जस्ट do your best, राम्रो खेल। जति प्रेसर दिनु ट्रेनिङमा दिइसकेको हुन्छ नि हामीले, यति गर उसो गर भनेर फेरि टुर्नामेन्टमा गएर पनि तिमीले जित्नै पर्छ गर्नै पर्छ भन्दा चाहिँ त्यो एक किसिमको बच्चाहरूलाई मेन्टलमा चाहिँ जति प्रेसर भयो त्यति उसको पर्फर्मेन्स राम्रो हुँदैन। त्यो हिसाबले उसलाई ग्रुमिङ गर्ने गरेको छु। अब मङ्गलबार पनि अब एउटा एसियन च्याम्पियनसिप, एउटा महत्त्वपूर्ण च्याम्पियनसिपमा हामी जाँदैछौँ। सो त्यहाँ पनि च्याम्पियनसँग भेट हुने हो उसको। त्यो जुन हामीले एसियन गेममा जसलाई जोसँग हारेको थियौँ फाइनलमा, एसियन च्याम्पियनसिपमा उसलाई फेरि सेमी फाइनलमा जितेर हामी एसियन च्याम्पियनसिपमा चाहिँ फाइनलमा पुगेको थियौँ लास्ट इयर हो। त्यो एउटा खुड्किला छ, उसलाई पनि च्यालेन्ज छ, सोफिया भन्ने एउटा छ,
सोफिया, त्यो वर्ल्ड ऱ्याङ्किङ नम्बर 1 हो।
स्टिल नम्बर 1मा छ ऊ अहिले होइन। सो त्यस्ता प्लेयर्सहरू अरू पनि आउँछ। सो हामीले एभ्री प्लेयर्सलाई चाहिँ हामीले उत्तिकै कम्पिटिटर हो भनेर लाग्नुपर्छ जस्तो लाग्छ मलाई। उसलाई मैले हरेक फाइटमा भन्ने गरेको थिएँ, this is your last fight भनेर खेल, यो मेरो जिन्दगीको अन्तिम फाइट हो भनेर खेल। अर्को फाइट आउँछ त्यो पनि मेरो जिन्दगीको अन्तिम फाइट हो। उसले खेल्नु पनि त्यसरी नै खेलेको छ अहिलेसम्म यो गेममा। जस्ट अब मैले बारम्बार भन्ने गरेको छु, एरिका गुरुङले चाहिँ नेपाली कराते मात्रै नभएर नेपाली खेलकुदलाई चाहिँ एउटा इतिहास सधैँको लागि लेख्नेछ भन्ने चाहिँ मलाई लागेको छ।
म चाहिँ एरिकालाई प्रश्न गर्न चाहन्छु, जस्तो यो लास्ट गेममा सोफियासँग थाहा थिएन त्यतिखेर उहाँको ऱ्याङ्किङ होइन, जस्तो पछि ऱ्याङ्किङ थाहा भयो अनि मलाई पनि ओके म पनि वर्ल्ड ऱ्याङ्किङमा जस आउन सक्ने रहेछु अथवा त्यस्तो खालको कस्तो खालको फिलिङ्स आएको थियो त्यो बेलामा?
सोफियाको बारेमा पहिल्यै थाहा थियो, भन्नुपर्दाखेरि, किनकि अहिले टेक्नोलोजी,
एक गुरुले मात्रै थाहा नभएको जस्तो लाग्यो, तर थाहा थियो अलरेडी
मैले अघि भने मलाई थाहा छ उसलाई थाहा छैन भन्ने फिलिङ ल, तर सबै उसलाई ओपन सेक्रेट जस्तो
जस्तो लागेको थियो, तर अलरेडी एरिना।
किनकि उहाँहरू त आफ्नो वेटकै वर्ल्ड च्याम्पियनहरू त हामीले हेरिरहेको, हामीले फलो गरिरहेको हुन्छ नि त।
फलो गरिरहेको हुन्छ उनीहरूलाई।
अनि पहिल्यै थाहा थियो, जे होस् उहाँसँग खेल्ने मौका पाउँदाखेरि पनि ठुलो कुरा भइहाल्यो, झन् आफ्नो बेस्ट दिने नै हो पर्फर्मेन्स भनेको। पर्फर्मेन्समा उहाँलाई जित्दा पनि जे होस् राम्रै फिल भएको थियो। अनि यसरी नै त हो नि, एउटा स्टेप वाइज स्टेप वाइज ऱ्याङ्किङहरू त बढ्ने, अनि जे होस् नर्मलै छ।
अनि अहिले चाहिँ जस्तो माइन्डमा चाहिँ ओ कि म वर्ल्ड च्याम्पियन बन्न सक्छु यस्तो खालको आउँछ कि आउँदैन?
यो त एभ्री प्लेयरलाई आउँछ होला, हाम्रो करातेको एभ्री अहिले जो जो पनि टिममेट्स हुनुहुन्छ सबैलाई त्यो फिलिङ्स त सबैलाई आउँछ।
एरिकालाई चाहिँ गुरुको अरू अब दाउ पेचहरू अथवा यहाँको टेक्निक्सहरू थुप्रै होला, त्यो म एउटा नेभ हो यो कराटेको, मलाई धेरै थाहा छैन, तर पक्कै पनि विभिन्न टेक्निक्सहरू होला। त्यो बाहेक एज अ ह्युमन बिइङ र एज अ इन्स्ट्रक्टर, एज अ प्रशिक्षकको रूपमा चाहिँ के क्वालिटिज राम्रो लाग्छ?
गुरु फर्स्ट सुरु चाहिँ a very very good partner, अनि उहाँ चाहिँ अब गुड फादर पनि हुनुहुन्छ। उहाँले कोच भनेर एउटा प्रनाउन्स गर्दा पनि I SIM यतापट्टिको साइडबाट चाहिँ फादर, अ ग्रेट फादर, अनि त्यो क्वालिटिजहरू चाहिँ एकदमै बेस्ट लाग्छ।
हाम्रो एरिकाजी चाहिँ जस्तो जेनजी पुस्ताको चाहिँ प्रतिनिधि पात्र हुनुहुन्छ। अनि पछिल्लो पुस्तामा चाहिँ कस्तो छ भन्दाखेरि फोन इन्टरनेटमा चाहिँ अलिक बढी नै समय वेस्ट गर्ने भइराखेको हुन्छ होइन। अनि यहाँले चाहिँ कतिको युज गर्नुहुन्छ र त्यस्तो युज गरेर टाइम वेस्ट गरिराख्नेहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
एज मी पनि कहिलेकाहीँ डे अफ भएको बेला मैले पनि ओभर स्क्रिन टाइमहरू गरिरहेको हुन्छु, तर as daily life, daily basic लाइफको कुरा गर्दाखेरि चाहिँ टाइमै हुँदैन, किनकि अहिले ट्रेनिङ भयो अनि दिउँसो पनि ट्रेनिङ, बेलुका पनि ट्रेनिङ, त्यस्तो टाइपको हुन्छ। अनि त्यो कुराहरूले चाहिँ जे होस् प्यासनप्रति नै एउटा करियरप्रति नै लागिराख्दाखेरि चाहिँ यो फोनहरू चलाउने चाहिँ असाइड भएको छ मेरो लागि चाहिँ। सायद म पनि चलाएर बस्थेँ होला, तर चलाउने टाइममा चाहिँ एउटा इफेक्टिभ वेले मात्र चलाइने गरिएको छ भनौँ न। कामहरू पर्दा के के काम चाहिँ छ, के काम बाँकी छ भन्ने कुरा त्यो भइरहेछ। मलाई चाहिँ त्यही भएर नै एउटा जुन कुरामा लागेको छ त्यो कुरामा लाग्दाखेरि चाहिँ जे होस् स्क्रिन टाइम, फोन टाइमहरू चाहिँ मेरो जे होस् इफेक्टिभ वेमा मात्रै जान्छ। अनि मैले भन्नुपर्ने भनेको चाहिँ सायद मैले भन्नु पर्दैन होला, किनकि उहाँहरूले पनि एकदमै क्रिएटिभ पनि हुनुहुन्छ नि त आजकलको जेन्जीहरू, सो भन्नै पर्दैन होला, उहाँहरूलाई थाहा छ स्क्रिन टाइमहरू धेरै गर्नुहुन्न नेगेटिभ वेमा, सो मैले भन्नै पर्दैन होला।
जस्तो हजुर चाहिँ अब अहिले भनौँ न स्टार पनि भइसक्नुभयो, तर सुरुवाती चरणमा चाहिँ कसरी यो खेलमा चाहिँ लाग्नुपर्छ भन्ने प्रेरणा अथवा सुरुवात चाहिँ कसरी आयो?
यो चाहिँ त्यस्तो इन्ट्रेस्टिङ स्टोरी चाहिँ छैन, तर स्कुल लाइफबाट कराते चुज गरिएको हो। फिजिकली फिट हुनको लागि कराते चुज गरिएको थिएँ, तर जब आफ्नो दोजोमा चाहिँ स्पोर्ट्स भनेको फिजिकली फिट मात्र हुनु होइन, स्पोर्ट्सले के के दिन्छ भन्ने कुरा थाहा भएपछि चाहिँ एउटा प्यासनै क्रिएट भयो भनौँ न करातेप्रति चाहिँ। डिसिप्लिन हुनेदेखिबाट लिएर अनि त्यहाँ छुट्टै वातावरण बन्यो। अनि मेरो ड्रिम पनि थिएन कराते प्लेयरै बन्ने भनेर, त्यहाँबाट नै एउटा ह्याबिटबाट नै प्यासन क्रिएट भएर अहिले म कराते प्लेयर भएर यसरी बसेको छु भनौँ न।
अहिले पढ्दै हुनुहुन्छ हजुर?
हजुर, Bachelor second year.
कति? अनि कसरी म्यानेज गर्नुभएको छ टाइमलाई? त्यो अध्ययन अनि यता ट्रेनिङहरू पनि हुन्छ, इन्टरनेसनल पनि जानु पर्यो फेरि होइन, कसरी म्यानेज गर्नुभएको छ सबै कुरा?
फर्स्ट अफ अल यो कुरामा चाहिँ जे होस् प्लेयर भएपछि चाहिँ हाम्रो कलेज र कलेजहरूले पनि एकदमै सपोर्ट गर्नुभएको छ। म टुवे क्लास चाहिँ साउथ वेस्टर्न स्टेट कलेजबाट दिएकी हो, उहाँहरूले पनि एकदमै सपोर्ट गर्नुभएको थियो। अनि अहिले चाहिँ एनआर कलेजबाट, अनि त्यहाँ चाहिँ कस्तो गरिदिनुहुन्छ भने जे होस् रिभाइज गरिदिनुहुन्छ। इक्जाम आउन लागेको 1-2 मन्थ अगाडि नै मलाई जे होस् यो योहरू हो है भनेर सपोर्ट गरिदिनुहुन्छ। अनि त्यो कुरामा नै त्यसलाई नै हामीले जे होस् मैले अब इक्जाम आइरहेको छ त्यो कुराहरूमा चाहिँ पढ्ने गऱ्यो भने चाहिँ जे होस् भ्याइरहेको छु। अनि रिजल्ट्सहरू पनि एकदमै राम्रो आइरहेको छ भनौँ न।
म चाहिँ कुशलजीलाई मेरो एउटा जिज्ञासा राख्न चाहन्छु। तपाईँले कराटे कहाँबाट सुरु गर्नुभयो अनि परिवारले कतिको सपोर्ट गर्यो? अनि जस्तै अहिले पछिल्लो समयमा फुटबल र यो क्रिकेटको क्रेज छ, यो समयमा तपाईँले चाहिँ कराटेलाई कसरी पछ्याउनु भयो, यो अनुभव सुनाउन।
फुटबल र क्रिकेटको क्रेज त हामी खेल्दा पनि त्यस्तै नै थियो होइन। क्रिकेटको कम थियो, फुटबलको बढी थियो। क्रिकेटको चाहिँ भर्खर भर्खरदेखि अलिकति सुरु हुन थाल्यो होइन। कराते नै कसरी चुज गर्यो भन्दा चाहिँ अब म चाहिँ पहिला प्रिमेच्योर बेबी हो, 7 महिनामा जन्मेको बेबी हो, अलिक सानो दुब्लो दुब्लो पातलो खालको थिएँ।
सरको घर पनि कहाँ हो त्यो पनि?
मेरो धनकुटा हजुर, मेरो ओरिजिन घर धनकुटा। कराते स्टार्ट गरेको पनि म धनकुटैबाट स्टार्ट गरेको होइन। सो बिहान उठ्दाखेरि मलाई घरबाट एलाउ थिएन, पढाइमा राम्रै थिएँ म, पढाइमै फोकस गर, खेलकुद सेलकुद खेल्नु हुँदैन भन्ने टाइपको नै हुनुहुन्थ्यो। त्यतिखेर हाम्रो पालामा फेरि स्पोर्ट्सको यति धेरै स्कोप पनि थिएन होइन। त्यो भएको भएर दाइ प्लेयर हुनुहुन्थ्यो, मेरो दाइ पनि आफै कराते खेलाडी हुनुहुन्थ्यो। दाइको पछि लाग्दा लाग्दै कराते सुरु भयो खासै भन्ने भने चाहिँ। सो मलाई त घरबाट त्यो करातेको ड्रेसेस पनि किनिदिएको होइन सुरुमा त, नखेल भनेर के भर्सक नखेलाउँ नै यसलाई भन्ने थियो घरबाट। तर पछि अलि जिद्दी नै गरियो घरमा खेल्नलाई। पछि मैले कन्टिन्यू गरेँ। दाइ चाहिँ केही उसको स्वास्थ्यको कारणले उहाँले छोड्नुभयो र त्यहाँबाट सुरुवात गरेँ। बिहान घर अगाडि स्कुल थियो, स्कुलमा बिहान एकजना कराते नै होइन, एकजना एउटा आर्मी दाइले चाहिँ यसो बिहान सिकाउनुहुन्थ्यो क्या, ट्रेनिङ गराउनुहुन्थ्यो। के हो मलाई पनि थाहा छैन, थाहा थिएन, उहाँलाई थाहा थियो होला, मलाई चाहिँ थाहा थिएन। म त्यत्तिकै जोइन भएको त्यहाँनिर यसो फिटनेस गर्ने हिसाबले। पछि चाहिँ करातेमा जोइन भएँ अलिक पछि, 2-4 महिना पछाडि अलिकति फिटनेस भइसकेपछि करातेमा खेल्दा खेल्दै पछि एउटा एकदम 25-30 किलो वेट क्याटेगोरीदेखि सुरु गरेँ हो मैले। हाम्रो चाहिँ वेट क्याटेगोरीमा टुर्नामेन्टहरू हुन्छ, त्यसमा चाहिँ एउटा किड्सहरूको चाहिँ नेसनल च्याम्पियनसिप भएको थियो धरानमा, त्यहाँ चाहिँ मैले गोल्ड मेडल जितेको थिएँ। त्यस पछाडि चाहिँ अब यो केटाले पनि केही गर्ला कि भनेर चाहिँ घरबाट त्यस पछाडि चाहिँ एलो गरेको हो। त्यसपछि खेल्दा खेल्दै अहिलेको स्थितिमा आइपुगेको। पछि त अब खेल्दै पढाइ पनि म्यानेज गर्दै, खेल्दै पढाइ पनि म्यानेज गर्दै गरेँ। पछिलाई चाहिँ अब साउथ एसियन गेम्समा चाहिँ गोल्ड मेडल जितेपछि यतै जब पनि भयो, खेलकुद परिषदमा जब भयो, त्यस पछाडि फुल टाइम यतैतिर त्यस पछाडि चाहिँ लाग्यो नेसनल टिममा परिसकेपछि। त्यसरी स्टार्ट भएको मेरो करियर चाहिँ।
सर जस्तै सुरुवाती चरणमा जुन दाई पनि अब कराटे नै खेलिराख्नु भएको थियो, अनि तपाईँको नजिकको स्कुलमा जे कुरा तपाईँले देख्नुभयो त्यसबाट पनि प्रभावित हुनुभयो। त्यो सिकाइको क्रममा कहिलेकाहीँ अलि गहिरो चोट लागेर घरमा सिकायत गर्नुपर्दा अनि बुवा आमा रिसाएको त्यस्तो इन्सिडेन्ट छ भने सुनाउन।
धेरै छ नि त्यस्तो। जति अब हाम्रो फेरि मार्सल आर्टको गेममा मुखसुख फुटेर जाने, जहिले पनि गेम जाँदा नि होइन, अब घाउहरू भइरहेकै हुन्थ्यो, नखेला भन्थ्यो।
पहिलोचोटिको अनुभव
अब आफ्नो जितको अगाडि त केही लागेन होइन। त्यतिखेर एकजना हाम्रो निश्चल राई भन्ने दाई हुनुहुन्थ्यो, दिपेश निरौला भन्ने झापातिरको दाई हुनुहुन्थ्यो, दुर्गाराज निरौला, उहाँहरूबाट सुरु गरेँ। पछि किरण लामा गुरुहरूबाट सुरु गरेँ। मेरो मेजर खालको भगवान्ले साथ दिएर होला सायद त्यस्तो धेरै ठुलो अपरेसन नै गर्ने टाइपको यस्तो चाहिँ भएन। तर मेरो एउटा एकदम फ्रिक्वेन्टली हुने चाहिँ मेरो सोल्डर डिस्लोकेट एकदमै हुन्थ्यो, जसले मलाई एकदमै फिल हुन्थ्यो। सोल्डर डिस्लोकेट भएपछि हजुर फेरि खेल्नै नसक्ने, अब तपाईँको हातै झरेको जस्तो फिल हुन्छ आफूलाई होइन, कसरी खेल्ने। म त्यही भएर नेसनल गेम्स मैले खेल्न, नेसनल टुर्नामेन्ट्सहरू I mean च्याम्पियनसिपहरू खेलेँ, नेसनल गेम खेल्ने बेला मेरो हात डिस्लोकेट भयो म खेल्ने बेला। तर नेसनल गेम मैले त्यो मिस गरेको छु।
कति सालको कुरा हो सर?
65 सालको होला सायद, 60-65 जस्तो लाग्छ मलाई होइन। त्यस पछाडिको त मेरो फ्रिक्वेन्टली एकचोटि डिस्लोकेट भएपछि यो सोल्डरहरू निहरू चाहिँ एकदम डिस्लोकेट भइरहेको छ होइन। अब घरबाट नखेल भन्ने कुरा त त्यही हो, भनि नै हाल्छ आमा बाबुले। पछिले फ्यामिलीमा म्यारेज बिहे गरिसकेपछि म मेरो वाइफ पनि कराते प्लेयर भएको हिसाबले चाहिँ उसले पनि त्यो अपरेसनै गर्नुपर्छ भन्दा नि डक्टरले त्यसको उपाय केही रहन्छ फेरि अपरेसनभन्दा। अनि मैले चाहिँ डक्टरले अपरेसन भन्ने, म त्यो कुरा लुकाउने, अपरेसन गरेपछि त खेल्नु नपर्ने भयो आफूले, त्यो खेल्ने हुटुटुले गर्दाखेरि अपरेसन सपरेसन मैले त्यसलाई चाहिँ बरु एक्सर्साइजै गरेर ठिक पार्छु भनेर मेरो दुईवटा कुराले, दुईवटा चिजमा चाहिँ सर्जरी भनिएको थियो। एउटा ढाडको, मेरो कम्मरको, जहाँ चाहिँ मेरो भर्टेब्रा चाहिँ तपाईँको रेट्रोलेथेसिस भन्छ क्या, यस्तो भएको थियो त्यो एउटा, अनि सोल्जरको दुईवटा कुराले चाहिँ मैले लुकाएरै एक्सर्साइज गरेरै ठिक पनि पारेँ। अहिले म I'm okay छु भन्नुभयो।
ठिक छ।
ट्रेनिङ टाइम भयो उसको, अनि रिङ बजेको
क्याजुअल इन्टरभ्यू के प्रब्लम?
क्या। त्यसरी चाहिँ मैले गरेको। त्यस्तो धेरै मुभमेन्ट्सहरू आयो जहाँ चाहिँ पढाइलाई डिस्टर्ब भयो, नजाऊ नखेल, अथवा इन्जोर्ड हुन्छ, घाउचोट लाग्छ, कान्छो छोरो फेरि म अलिक बढी माया हुन्छ नि त कान्छो छोरोलाई, यस्तो नगर पिटाइ खाइन्छ, त्यही त हो नि बुवा आमाको कुरा।
बुवा आमाको इन्ट्रेस्ट केही थियो, केही अरू बनिदियोस् छोरो भन्ने त्यस्तो थियो?
डक्टर बन्दैस् भन्ने थियो। मेरो दुईजना बुवा आमा दुईजना हेल्थ सेक्टरको हुनुहुन्छ। म फेरि तपाईँको अलिअलि त्यो पढाइ यो गेम खेल्न जाने धुनमा कलेजमा एडमिसन गर्नु नपाएर गेम खेल्न गइहालेँ।
फर्केर आएर सबै कलेज बन्द, अब कहाँ पढ्ने भन्दाखेरि धनकुटामा पहिलोचोटि सिएमए क्लास खोलेको थियो, त्यहाँ पनि जोइन गरेर त्यो पनि पास गरेको म फेरि त्यो हेल्थ लाइनलाई पनि टच गरेँ। उहाँहरूले चाहिँ हेल्थ नै पढोस् भन्ने उहाँहरूको इन्ट्रेस्ट थियो।
सरले अघि एउटा सानो कुरा कोट्याउनु भएको थियो, मेरो मिसेस पनि खेल क्षेत्रमै हुनुहुन्छ अथवा कराँटे नै हुनुहुन्छ भनेर भन्नुभएको थियो। यो कसरी संयोग भयो? कराँटे म्याडम, कराँटे खेलिराखेको म्याडमलाई कसरी जोड्नु?
यसमा चाहिँ अब यहाँ हाम्रो कुशलजीको श्रीमती पनि हामीसँगै हुनुहुन्छ अहिले, अनि उहाँलाई स्वागत छ देश संसार चौतारीमा। यो प्रश्नको जवाफ मैले यता राजसँग माइक लिएको कारण पनि त्यही हो, प्रश्नको जवाफ चाहिँ म्यामबाट पनि आओस् सरबाट पनि आओस् भनेर हो, सरबाटै पहिले।
हजुर, यस्तो हुन्थ्यो पहिला। अब हामी हाम्रो पालमा कोशी अञ्चलबाट हामी प्रतिनिधित्व गर्थ्यौँ गेम खेल्नलाई। प्रदेश के अरे अञ्चलको सेलेक्सन भएर पूर्वाञ्चल पछि भयो, पछि कोशी अञ्चलबाट खेल्थ्यौँ। अनि म्यामको घर चाहिँ पोखरा, उहाँहरू गण्डकी अञ्चलबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो। सो हाम्रो भेट चाहिँ नेसनल गेममा देखादेखि भएको हो। अब खासै भन्यो भने पूर्वेलीलाई पश्चिमेली, त्यही पनि गुरुङ होइन, अलिक मनै पर्थ्यो त्यतिखेर भने राम्रै लाग्थ्यो होइन। तर उसले त्यति भाउ दिँदैन थियो हामीलाई। अनि त्यसरी नेसनल गेममा आउने जाने भयो हो। पछि चाहिँ म नेसनल टिममा परिसकेपछि यस्तो पनि थियो त्यतिखेर हुटुटी, तपाईँको गाउँमा हामी त हुर्केको मान्छे, लाउरे हुने हुटुटी एकदमै थियो। अब दुई तिनचोटिसम्म पोखरासम्म पुगेको लाउरेमा फेल भयो, हुन नसकेको लाउरे हो। त्यतिखेर पोखरा जाँदाखेरि उनीहरूलाई चाहिँ उनीहरूको जहाँ चाहिँ ट्रेनिङ सेन्टर हुन्थ्यो त्यहाँ म भेट्न पनि जान्थेँ इन्डाइरेक्ट रूपमा यसो हेर्थेँ। अरू त साथी थियो नि त फेरि, उनीहरूसँग उनीहरूको गुरुहरू साथीहरू थियो, उनीहरूसँग भेट्न जान्थेँ। त्यतिखेर देखभेट भयो। फर्मल्ली चाहिँ अब हाम्रो काठमाडौँबाटै गेममै भेट भएर चाहिँ हाम्रो देखादेख भेटाभेट भएको हो। त्यसरी नै रिलेसन पनि अगाडि बढेको।
अनि त्यही चाहिँ अलिकति थोरै यहाँको तर्फबाट अनुभव, जस्तो यहाँ चाहिँ अब एउटा अहिलेसम्म पनि गेम गेम भनेर कुदिराख्नु भएको छ, त्यसले गर्दा घर परिवारमा कस्तो अप्ठ्यारो परिरहेको छ अथवा चाहिँ सजिलो भएको छ, यो एकचोटि सुनौँ न।
म त्यस्तो इन्टरभ्यू दिनै जान्दिनँ, दिन पनि गएको छैन, फर्स्ट टाइम परेर बिचमा पारिहाल्यो नि। होइन, म पनि त्यही क्षेत्रको भएको भएर त्यस्तो उ छैन, म त जान्दिनँ कि नाइ के भन्ने, म त यस्तो म त बोल्नै जान्दिनँ हौ।
Come on, Gurama, come on.
उहाँले मन पराउनु हो कि तपाईँले मन पराउनु?
खै कसले मन परायो कसले मन पराएन भन्ने कुरा थाहै भएन भने त्यस्तो लभ पनि परेन हाम्रो।
कुशल सर, अब म्याडम पनि यहीँ हुनुहुन्छ, मलाई एउटा अलिकति जिज्ञासा के भने तपाईँ दुवैजना खेल क्षेत्रबाट आउनुभयो र तपाईँ कराँटेमा अहिले गुरु हुनुभएको छ, म्याडम चाहिँ कहाँ हुनुहुन्छ, उहाँको पोजिसन अहिले के छ? तपाईँ दुइटै खेल क्षेत्रमा काम गरिराख्दाखेरि घर परिवार कस्तो हुँदो रहेछ, कसरी म्यानेज गर्नुभएको छ, उहाँहरूको गुनासो चाहिँ के हुन्छ बढी?
खास उहाँको गुनासो भन्दा नि यो चाहिँ नेपाली प्रविधिसँग मेरो चाहिँ गुनासो छ होइन। कस्तो हुँदो रहेछ भने उसलाई मैले भेट्दाखेरि ऊ नेसनल प्लेयर भइसकेको थियो वास्तवमा होइन। हामी नेपालको फर्स्ट कपाल हो जो चाहिँ एसियन गेम्समा चाहिँ नेपालको रिप्रेजेन्ट गरेको होइन। उसको आफ्नै इतिहास छ, नेसनल टिमको कोच पनि गरे हो। 2019को जुन हामी नेपालमा साउथ एसियन गेम्स भएको थियो त्यो नेसनल टिमको कोच थियो ऊ होइन। अहिले नेपाल रेफ्री कमिसनको मेम्बर हो अहिले, जुन नेसनल रेफ्री कमिसन छ एउटा प्रोटोकलमा छ। तर मान्छेले कसरी जोड्दो रहेछन् भने कुशलको वाइफ भनेर जोड्दो रहेछन् क्या। उसले केही गर्नु चाह्यो भने चाहिँ तपाईँको कुशलले गर्दा कुशलले पायो भने बुढाबुढीले किन पाउने, एउटा त्यो खालको मेन्टालिटी हाम्रो नेपाली कम्युनिटीमा छ। बुढाले पायो भने बुढीले नपाउने, बुढीले पायो भने बुढाले नपाउने, तर त्यो होइन नि त, आफ्नो आफ्नो क्यापेसिटीले पाउने हो नि त होइन। उसको आफ्नो क्यापेसिटी चाहिँ वास्तवमा भन्यो भने मेरो कारणले उसको क्यापेसिटी छायामा परेको छ होइन। त्यो सेक्रिफाइस उसले गरी पनि रहेछ, त्यसको लागि म उसलाई अब धन्यवाद भनौँ कि अब के भनौँ हुन्छ क्या कहिलेकाहीँ, किनकि उसले आफ्नो पाउने जुन उसले आफ्नो पाउने अधिकार पाएको छैन हेर्दाखेरि। अब नपाउनु कारण चाहिँ कुशलको बुढी भएर नपाएको, वाइफ भएर नपाएको मात्रै हो। अरू उसको क्यापेसिटीले नपाउने, उसको लेभलको प्लेयर्सहरू अहिले धेरैजना महिलाहरू विस्थापित भइसकेका छन् घर परिवारले गर्दाखेरि, फ्यामिली हेर्ने, बच्चा हेर्ने यताउताले गर्दाखेरि। तर ऊ त स्टिल अहिले पनि बिहान ट्रेनिङ गराउँछ, बेलुका ट्रेनिङ गराउँछ, टिममा छ होइन। तर उसले फेसिलिटी नपाउने भनेको चाहिँ कुशलको वाइफ भएर नपाउने हो, उसले त्यो एउटा परिरहेछ। अर्को कुरा भने केटा मान्छेहरूलाई घर परिवार चलाउनु त्यति आउँदैन नि त होइन। सो कराँते चलाउने, मलाई चलाउने अथवा मेरो घर चलाउने मभन्दा बढी रेस्पोन्सिबिलिटी उसमा छ। घरमा बिहान खाना के बनाउनु पर्यो, अब बेलुका अब मेरो त एउटा छोरी चाँडै मेरो हुर्क्यो, अन्त छोरीलाई हुर्काउनु बढाउनुको कुरा पनि होइन, हरेक कुरा फ्यामिलीदेखि लिएर आफ्नो करियरदेखि लिएर सबै कुरामा चाहिँ वास्तवमा देख्दाखेरि मलाई देखे जस्तो हुन्छ, तर मेरो ब्याकबोन चाहिँ सबै ऊ नै हो। उसले नगरे भए मलाई त कति कुरा चाहिँ कस्तो हुन्छ भने म एकहोरो टाइपको मान्छे छु, फेरि एउटा काम गरेपछि त्यही काम गरिराख्ने मान्छे, दायाँ बायाँ मलाई हजुरले अहिले सिधा हेऱ्यो भने म दायाँ बायाँ के छ देख्दै देख्दिनँ, रियालिटीमा क्या, बाइकमा हिँड्दा पनि छेउमा कसैले बोलाएको छ भने म देख्दिनँ क्या। सो त्यही कारणले गर्दा आज म सक्सेस भएको पनि होला। त्यो कारणले गर्दा धेरै अंश धेरै कुराले मैले ऊ पनि भएको छु, त्यो डिस्ट्र्याक्ट पनि भएको छु। त्यो कुरामा चाहिँ औँला दिने काम चाहिँ मेरो वाइफले गरिदिरहेको हुन्छ क्या। कुरा त अलि अप्ठ्यारो कुरा हो। त मलाई कति कुरा चाहिँ जस्तै अहिलेको नेसनल फिगर वुमेन फिगर्सहरू छ नि, आर्जु राणे भनौँ अथवा हिसिला यामी भनौँ अथवा अरू कोही भनौँ, उनीहरू चाहिँ उनीहरूको आफ्नो क्यापेसिटी पनि केही थियो होला र त्यो ठाउँमा हुनुहुन्छ। तर जोडिँदाखेरि जहिले पनि बाबुराम भट्टराईसँग जोडिने, जहिले पनि शेरबहादुर देउवासँग जोडिने, अर्कोसँग जोडिने गरिन्छ नि। आफूमा खासमा उहाँहरूको पनि जस्तै सीता दाहालको पनि हिजोको लडाइँको बेलामा जनआन्दोलनमा उहाँहरूको पनि त भूमिका थियो होला नि त, थियो नि पक्कै पनि। तर जोड्दाखेरि प्रचण्डको वाइफ भनेर जोडेर उहाँहरूको चाहिँ आफ्नो जति पनि ऊ छ क्यापेसिटी छ त्यसलाई चाहिँ डाउन गर्ने गरिरहेको छ कि नेपाली प्रवृत्ति नि, यो राज्यको प्रवृत्ति नै त्यस्तो भइरहेछ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले गुरुको भूमिकामा हुनुहुन्छ, पहिला कुनै बेलामा आफै विद्यार्थी जीवनमा अथवा अलि अगाडि खेलाडीको रूपमा हुनुहुन्थ्यो, तपाईँको अनुभव खेलाडी र अहिले प्रशिक्षकको रूपमा चाहिँ आफूलाई केमा चाहिँ बढी सेटिस्फ्याक्सन प्राप्त भएको अनुभव गर्नुहुन्छ र त्यो तुलनात्मक रूपमा फरक पनि क्यारेक्टर हो, त्यसलाई कसरी लिनुभएको छ?
एज अ प्लेयरको रूपमा त्यतिखेर मैले एउटा एचिभमेन्ट जितेँ, त्यतिखेर मलाई त्यही खुसी लाग्थ्यो होइन। अहिले मेरो टिमले एउटा जितिरहेछ, अहिले मलाई यही खुसी छ होइन। मलाई त हजुरले, म साफ गेमको गोल्ड मेडलिस्ट हो, मलाई हजुरले साफ गेमको गोल्ड मेडल तँलाई खुसी लाग्छ कि एउटा डोजो भनेको हाम्रो सानो जिल्ला प्रतियोगिताको मेडल ठुलो लाग्छ भनेर तपाईँले मलाई क्वेसन गर्नुभयो भने मलाई दुइटै मेडल उत्तिकै माया लाग्छ क्या एकजना एउटा खेलाडीको लागि चाहिँ, किनकि मैले त्यतिखेर पनि त्यत्तिकै दुःख गरेको हुन्छु, अनि साफ गेमको गोल्ड मेडल जित्दा पनि मैले त्यत्तिकै दुःख गरेको हुन्छु होला, भोल्युमको रूपमा कुनै तलमाथि भयो होला, तर मेरो एट्याचमेन्ट, इमोसनल एट्याचमेन्ट उति नै हुन्छ होइन। सो एज अ कोचको रूपमा चाहिँ मैले अघि भने त्यतिखेर प्लेयरको रूपमा मैले खेल्दाखेरि मेरो आफ्नो रेस्पोन्सिबिलिटी थियो, तर अहिले कोचको रूपमा रेस्पोन्सिबिलिटी त मैले फुल टिमको रेस्पोन्सिबिलिटी लिनु पऱ्यो। हजुरले फेरि नेपालको कोच भनेको कोच मात्रै पनि हुँदैन, फेरि यो अलिकति बुझ्नु जरुरी पनि छ। नेपालको कोच भनेको हजुरको प्यारेन्ट्स पनि कोच हुन्छ, मेन्टर पनि कोच हुन्छ, साइकोलोजिस्ट पनि कोच हुन्छ, फिजियोथेरापिस्ट पनि कोच हुन्छ, अब यस्ता उता म्यानेजर पनि एभ्रिथिङ कोचले काम गर्नुपर्ने हुन्छ होइन। खेलाडीलाई के गर्दा भोलि दुःख भइरहेछ कि यसलाई गाह्रो भइरहेछ, उसको इमोसनल पनि बुझ्नु पऱ्यो। रिसाइरहेछ कि बा हिजोको ट्रेनिङले गर्दा अलिक बढी गुरुले पेलायो भनेर रिसाइरहेछ कि बा आज त एडप्ट नगर्दैला कि, अथवा हिजोको खानपिन हिजो लेट नाइट भयो कि ऊ होइन, लेट नाइट भएर ऊ नभइरहेको ट्रेनिङमा उसले एफिसियन्सी दिन सकिरहेको छैन, यस्ता कुराहरू धेरै कुराहरू चाहिँ कोचले बुझ्नुपर्ने हुन्छ। त्यही भएर कोचको भूमिका चाहिँ टफ भूमिका हो प्लेयरको भूमिका भन्दा जस्तो लाग्छ मलाई।
सानसानो बच्चाहरूलाई चाहिँ करातेको एउटा त्यो फेसनको रूपमा जस्तो देखिन्छ होइन, गुरु एउटा स्थापना हुने र 100-150 जना बच्चाहरू समेटेर चाहिँ कराते सिकाउने, अनि त्यसलाई चाहिँ कन्टिन्युटी नहुने, त्यसमा जति फुटबल क्रिकेटमा अभिभावकदेखि लिएर अब राष्ट्रिय स्तरमा जति प्रायोरिटीमा पर्छ, यो कराते चाहिँ त्यतिकै फेसनको रूपमा मात्रै देखे जस्तो पनि देखिन्छ नि। त्यसलाई चाहिँ तपाईँको
मैले अघि सरको क्वेसन म सरले क्वेसन कराँते फुटबल गरिरहनु भयो, म डिस्ट्र्याक्ट भएर अर्कोतिर पनि गएछु। हजुरले ठ्याक्कै त्यो पनि सम्झाइदिनु भयो। एउटा कराँते र फुटबल क्रिकेटको कुरा हजुरले गर्नुहुन्छ भने चाहिँ टिम गेम र इन्डिभिजुअल गेम is different अलिकति, त्यो पनि हो। तर ग्लोबल ग्ल्यामर गेम हो नि त क्रिकेट फुटबल भनेको, जहाँ चाहिँ तपाईँले इन्टरनेसनल फन्डिङदेखि लिएर इन्टरनेसनल इमेजको हिसाबमा गर्दाखेरि अहिले एचिभमेन्टको हिसाब हेर्ने हो भने त नेपालमा कराँते ताइक्वान्डो अथवा मार्सल आर्ट्सभन्दा अरूको एचिभमेन्ट त छैन नि त। अरूको एचिभमेन्ट छ तर ठुलो रूपमा हेर्ने हो भने त साउथ एसियन गेम्स, एसियन गेम्समा हामीले जितेको छौँ, जहाँ चाहिँ फुटबलले मलाई लागेको छ अहिलेसम्म एसियन गेम्समा मेडल जितेको छ जस्तो मलाई फिल छैन। तर हामीलाई हेर्ने दृष्टिकोण करातेलाई हजुरले हेर्नु पपुल्यारिटीको कुरा हो क्या यो पपुल्यारिटी। कराते तपाईँको मार्सल आर्ट्समा बस्नु भने एक त डिसिप्लिनमा बस्नु पऱ्यो, हेर्नुहोस् अनुशासनमा बस्नु पऱ्यो। अनि तपाईँले यो विचार गर्नुभएको होला, ए बाउ भनेर बोलाउने छोराले पनि गुरुलाई चाहिँ हुस् गुरु भनेर टाउको निहुराएर नमन गरेर गर्ने गर्छ। त्यो एउटा एजुकेसन पनि एउटा डिसिप्लिनको पाटो पनि हो। अर्को कुरा के हुन्छ भने हजुरको फुटबल मिडियाको पनि कुरा छ क्या यहाँनिर चाहिँ। मिडियाले पनि क्रिकेट फुटबल हुने बित्तिकै यत्रो यत्रो फोटो राखेर टाँसिदिन्छ, छापिदिन्छ। अनि सानो बच्चाले त्यो न्युज पेपर हेर्दा ए यो फुटबल खेल्यो भने पो यस्तो हुने रहेछ त भनेर उसको त्यो इम्प्याक्ट पनि त्यो पर्छ। पपुल्यारिटीको कुरा क्या, त्यो ग्ल्यामरको कुरा गरेँ नि मैले। यस्ता कुराहरू टिनी टिनी कुरा सानो सानो कुराहरूले चाहिँ गर्दाखेरि चाहिँ अब एउटा वर्ल्ड वाइड नै यो सिचुएसन क्रिएट भइरहेको हो कि। तर अब तपाईँको एचिभमेन्टको हिसाबमा हेर्ने हो भने त मार्सल आर्ट नेपालमा फेरि गोर्खेहरू अलिक दह्रो पनि हुन्छ नि त, हामी होइन बहादुर हुन्छौँ, हामीले गर्नु सक्ने भनेको मार्सल आर्टमा नै बढी एफिसियन्सी छ हामीमा।
स्कुलमा कन्टिन्युटी हुँदैन, 1-2 वर्ष मात्रै हुन्छ, त्यसलाई कन्टिन्युटी गर्न किन भइरहेको छैन र त्यसलाई कन्टिन्यू गर्न तपाईँको सुझाव के हुनसक्छ भन्नु खोजेको खास?
ओके सरी, मैले हजुरको क्वेसनमा अलिक डिस्ट्र्याक्ट भएछु होइन, उहाँको एन्सर दिँदा दिँदै। एउटा हाम्रो कोचेसहरूमा पनि अलिकति त्यो चाहिँ मैले कमजोरी देखिरहेको हुन्छु क्या। कोचेसहरूले चाहिँ बच्चाहरूलाई चाहिँ पन्च हान्नु सिकाउँदाखेरि पन्चै मात्रै एभ्री डे हनाइराख्यो भने, एउटा मैले उदाहरण मात्रै दिनु खोजेको हजुरलाई, बच्चाहरू मोनोटोनस हुँदै जान्छ। अहिलेको बच्चाहरूमा प्यासन्स लेभल एकदमै कम छ, उसलाई जे कुरा पनि छिटो चाहिन्छ होइन, जे कुरा पनि तपाईँले गऱ्यो भने उसको एन्सर चाँडो चाहियो, उसको रिजल्ट चाँडो चाहियो। झन् करातेमा त्यो सम्भावनै छैन, किनकि यो त लङ टर्मको कुरा हो नि त। तपाईँले एउटा कुरा 1000 टाइम्स प्र्याक्टिस गरेपछि त्यो अटोमाइजेसन जाने कुरा हो, त्यस पछाडि बल्ल त्यसलाई तपाईँले एरिनामा गर्नु सक्नुहुन्छ। त्यो अहिले गरेर अहिले कुरा होइन। हाम्रो कोचेसहरूले पनि गरिदिनु पऱ्यो चाहिँ के भने उसलाई चाहिँ इन्ट्रेस्ट जगाइदिनु पऱ्यो क्या। तपाईँले किक हान्नु सिक्नुलाई है 100 टाइम्स त्यो किक हान्नुभन्दा त्यसलाई अर्को अर्को टाइपले, कहिले के तरिकाले, कोही अर्को तरिकाले, त्यसरी गरेर उसलाई इन्ट्रेस्ट जगाइदिनु पऱ्यो। पहिला डोजोमा जाने बित्तिकै भोलि, डोजो भन्छ हाम्रो खेल्नेलाई चाहिँ, डोजोमा जाने बित्तिकै भोलिदेखि किक पन्च हनाउनु थाल्यो भने पर्सिदेखि त्यो बच्चा आउँदैन। फर्स्ट अफ अल त उसलाई त करातेमा इन्ट्रेस्ट जगाउनु पऱ्यो। त्यही भएर ड्रप आउट लेभल चाहिँ डाउन गर्नुपर्छ क्या। मेरो कुरा गर्नुहुन्छ भने मेरो डोजोमा, मेरो क्लबमा बच्चा ड्रप आउट एकदमै कम छ, मैले एडमिसनै लिने गरेको छैन, किनकि पहिला आएको बच्चा छोडेको जाने हुँदैन, त्यो सानो हुन्छ, कसरी गर्ने। कोचेसहरूले त्यो चाहिँ बुझ्नुपर्छ क्या। जस्तो स्पोर्ट्स साइन्स पढेको कोचहरूले त्यो युज गर्छ र डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू इक्विपमेन्ट्सहरू युज गराइदिनु पऱ्यो। बच्चाहरूलाई त रमाइलो लाग्ने त हो, रमाइलो लागेपछि इन्ट्रेस्ट हुने त हो, रमाइलो लगाइदिनु पऱ्यो क्या उसलाई, पहिला प्रेसर दिनु भएन होइन। हाम्रो चाहिँ अलिकति गुरुहरूले चाहिँ अलिकति हान्ने गरेन भने पनि प्लाटपुट हिर्काइदिने होइन, अनि भोलिदेखि त्यो बच्चा तर्सेर ट्रेनिङै गर्न नआउने हुन्छ। यस्तो अलिकति एजुकेसनको कुराहरू, अलिकति इक्विपमेन्ट्सको कुराहरू, अलिकति भनौँ न, हामीले खाने त मासु, सपोज मासु भेज पनि हुन्छ होला, मासुको कुरा गरौँ न, एउटा बफ मासुलाई छोइला पनि बनाएर खान सक्यो, कचेला पनि बनाएर खाइसक्यो, सेकुवा पनि बनाएर खाइसक्यो, डिफ्रेन्ट काइन्ड्स हुन्छ नि। हो त्यसरी बनाएर कराते पनि त्यसरी सिकाउनु सक्नु पऱ्यो क्या बच्चालाई, अनि उसको इन्ट्रेस्ट हुन्छ। सधैँ एउटै मात्रै मासु खायो भने जे खाए पनि हाम्रो वाक्क लाग्छ, त्यस्तै हो कराते पनि।
एरिकाजीलाई बुवा आमाको पहिला तपाईँ के चाहना थियो र अहिले चाहिँ बुवा आमाको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
हजुर, बुवा मेरो मम्मी बाबाको चाहिँ चाहना भनेको चाहिँ मेरो ग्रान्डफादर चाहिँ इन्डियन आर्मी हुनुहुन्छ, अनि मलाई पनि जे होस् सोल्जरहरू बनोस् टाइपको भन्नुहुन्थ्यो, तर डेस्टिनी हेज रिटन अर्को थिङ, त्यही भएर जे होस् अहिले चाहिँ कराते प्लेयर।
यो कम्पिटिसनमा भाग लिँदाखेरि तपाईँ हामी विदेशी अलि सम्पन्न राष्ट्रहरूसँगले तपाईँहरूलाई हिजोको दिनमा हेर्ने नजरिया र अहिले पछिल्लो समय हेर्ने व्यवहारमा केही चेन्ज परिवर्तन पाउनु भएको छ?
पर्सनल्ली आएर भन्नु चाहिँ भएको छैन, तर जस्तो त्यो इन्टरेक्ट गर्दाखेरि जे होस् उहाँ गेम टुर्नामेन्ट पछिको इन्टरेक्सनहरू हुन्छ नि, ओ यो किक्स वाज यस्तो राम्रो अनि त्यस्तो भनेर कम्प्लिमेन्ट्सहरू गर्नुहुन्छ नि, त्यो कुराहरूले चाहिँ जे होस् हाम्रो टिम पनि एउटा पर्फर्मेन्सले गर्दाखेरि पनि हाम्रो होल टिम होल नेसनै चिनिने रहेछ है भन्ने कुरा चाहिँ थाहा भइरहेको छ। अनि हाम्रो गुरुको पनि ट्रेनिङहरू पनि गुरुले सोसियल मिडियाहरूमा हाल्नुहुन्छ, त्यो कुराहरूले पनि एकदमै लाइक सोसियल मिडियामा चाहिँ टिम नेपाल त्यो भिडियोज थ्रु पनि चिनिरहेको छ कि, त्यही भएर जे होस् अहिलेको हाम्रो कराते वर्ल्डमा चाहिँ नेपाल भनेर चाहिँ एउटा हाइलाइटै छ भनौँ, जे होस् नेपाल भनेर चिनिएको छ।
खेल विकासको मेरुदण्डको रूपमा चिनिने राष्ट्रिय खेलकुद एकपटक होइन पटक पटक सरेको छ। 10औँ राष्ट्रिय खेलकुद चाहिँ 3 पटक सरिसक्यो, अझै कहिले हुने भन्ने टुङ्गो छैन। यस्तोमा खेलाडीहरूलाई कसरी मोटिभेट गर्नुहुन्छ?
सबैभन्दा गाह्रो क्वेसन चाहिँ हजुरले गर्नुभयो मलाई होइन। खेलाडीहरूलाई हामीले अब खेलाडीहरूको नेसनल लेभलमा सबैभन्दा ठुलो प्लेटफर्म भनेको नेसनल गेम्स हुन्छ होइन। त्यो चाहिँ फ्रिक्वेन्टली बारम्बार सरिरहेछ। हामीले खेलाडीहरूलाई ट्रेनिङ गर्दा एउटा गोल हुन्छ नि त, यो गोल 10औँ राष्ट्रिय हाम्रो गोल भयो मानौँ, त्यो गोलमा चाहिँ तिमीहरूले जित्नुपर्छ, यो गेममा चाहिँ तिमीहरूले जित्नुपर्छ भनेर ट्रेनिङ गरेर आउँछौँ। त्यहाँ आइपुग् नपुग्दै फेरि सरिरहेको हुन्छ, त्यो नआइपुग्दा शरीर अब त झन् अनिश्चितकाल जस्तै भइसक्यो होइन। सो अब मोटिभेसन कसरी गर्ने? अब अहिले चाहिँ करातेको अहिले टुर्नामेन्टहरू जस्तै अहिले एसियन च्याम्पियनसिप हुँदैछ, टुर्नामेन्टहरू हुँदा त हामीले टुर्नामेन्टलाई एउटा गोल बनाएर, लक्ष्य बनाएर त्यो टुर्नामेन्टमा जानुपर्छ है भनेर ट्रेनिङ गराउने गरेका छौँ। तर सबै प्लेयर्स त नेसनल प्लेयर हुँदैन नि त, सबै कोच नेसनल कोच हुँदैन। डोजो अथवा आफ्नो जिल्लाको कोचले पनि उसको गोल त हुन्छ नि त नेसनल गेम खेलाउने, बच्चालाई नेसनल गेम जिताउने। जुन त्यो कुराले चाहिँ अहिले जति फ्रिक्वेन्टली सर्यो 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 यति असर गरेको छ नेपाली खेलकुदको प्लेयर्सहरू छ। अब हजुरले हेर्नुहोस्, national games if in case भएन भने खेलकुदबाट ड्रप आउट हुने चान्सेसहरू धेरै बढी छ, किनकि उसको लक्ष्य छैन होइन। के हुने त पछि भोलि गएर त्यहाँसम्म पुग्ने। दसौँ राष्ट्रिय भनेको त एउटा महोत्सव पनि हो हाम्रो, सबै गेमहरू हुने ठाउँमा एउटा ओलम्पिक हो हाम्रो लागि, नेसनल ओलम्पिक हो नि त त्यो नेसनल गेम्स भनेको त, जहाँ चाहिँ सम्पूर्ण गेमहरू चाहिँ खेलिरहेको हुन्छ। सो त्यसले गर्दा चाहिँ हामीलाई चाहिँ मोटिभेसन गराउन चाहिँ यति गाह्रो भएर चाहिँ अहिले गुरुले भन्नुहुन्छ, अब हामी नै फटा जस्तो भइसक्यौँ क्या। गुरुले भन्नुभयो भएन, बच्चाहरूले त्यही बुझ्ने त हो, बच्चाहरूले कहाँ पोलिसी लेभलमा बुझ्छ त, प्राइम मिनिस्टर मिनिस्टरको कुरा त बुझ्दैन। बच्चाहरूको लागि त प्राइम मिनिस्टर भनेको मै हो, मिनिस्टर भनेको मै हो, सदस्यजी भनेको मै हो, मैले जे भने उसको लागि त्यही हो। अब मैले यो 3 महिना पछाडि हुन्छ, 6 महिना पछाडि हुन्छ भन्दा मै फटा जस्तो भइसक्यो, म जस्ता कोच सबैजना फटा जस्तो भइसक्यो क्या अहिले। सो त्यसो गर्नु चाहिँ हुँदैन, यो एकदम नराम्रो काम भएको हो।
एरिका म्यामले यो जुन खेलहरू टाइममा सेड्युल अनुसार नहुँदाखेरि चाहिँ यहाँलाई कस्तो लागेको हुन्छ अथवा सुझाव दिनु पर्दाखेरि जुन जसले सेड्युल बनाउँछ उहाँहरूलाई कस्तो सुझाव दिनुहुन्छ?
मैले सरी म एउटा कुरा जोडेँ अघि, मैले हजुरको क्वेसनमा भन्दा भन्दै अलिकति भन्नु पनि छोडेँ होइन। एउटा खेलाडीको पिक लेभल हुन्छ क्या, उमेर हुन्छ, पिक लेभल हुन्छ क्या, त्यो लेभलमा पुगिसकेपछि खेलाडी ड्रप आउट हुने नै हो। किनकि नभए म पनि त अहिलेसम्म एसियन गेम एरिकासँग खेलिरहेको हुन्थेन नि त, सक्दैन नि त। एउटा उमेर हुन्छ, एउटा पिक फर्म हुन्छ, त्यहाँबाट ड्रप आउटै हुने हो। सो त्यो पिक फर्ममा भएको प्लेयर्सहरूले त दसौँ राष्ट्रिय खेल्न नपाउने भयो नि त, राष्ट्रिय गेमै खेल्न नपाउने भयो क्या, उसको करियर त सक्यो नि त त्यहीँनिर होइन। त्यो करियर अब डाउन हुन्छ, अब उसले बिचरा एउटा नेसनल गेम भनेर कहिलेदेखि उसले साँचेर राखेको थियो, उसको सबै त्यो कुराले त्यो सर्दाखेरि त्यो एउटा खेलाडीको आफ्नो पर्फर्म, आफ्नो पिक लाइफको एउटा एचिभमेन्ट पनि उसले गुमाउने भयो, आफ्नो त्यो करियर पनि गुमाउने भयो क्या उसले यो क्यारियर।
मैले चाहिँ नाइन्थ नेसनल गेमको लागि चाहिँ कस्तो भएको थियो भने एउटा फ्यामिलीले चाहिँ त्यो गेमसम्म चाहिँ खेल, अनि त्यसपछि रिजल्ट चाहिँ कस्तो आउँछ अनि त्यसपछि मात्रै डिसाइड गरौँला ल स्पोर्ट्स लाइफलाई अगाडि लाने कि नलाने भनेर यस्तो टाइपको सिचुएसनहरू आएको थियो। अनि त्यो नेसनल गेम भएपछि चाहिँ जे होस् राम्रै रिजल्ट आएपछि चाहिँ ल क्यारी अन भनेर भन्नुभएको थियो। अनि त्यो कुराले चाहिँ कसरी एफेक्ट गर्छ भने अब कसैको कसैको घरमा पनि त्यस्तै सिचुएसन्सहरू आएको होला। अब कसैले यो गेमसम्म चाहिँ वेट गर्छु, यो गेममा चाहिँ कस्तो आउँछ हेर्छु, यति बेलासम्म चाहिँ म एकदमै हार्डवर्क गर्छु, यो गेमको लागि कुर्छु, त्यसपछि चाहिँ हेरौँला भनेर सोच्नु भएको हुन्छ नि त प्लेयर्सहरू कति। किनकि अब त झन् अब नेसनल गेममा त 18 पछि चाहिँ 18 इयर्स ओल्ड पछि चाहिँ पार्टिसिपेट गर्न पाउने हो नि त। अनि त्यो त करियर पिक टाइम जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो टाइमको लागि नै कुरिराख्नु भएको हुन्छ नि त। अनि यो गेमहरू सर्ने कुराले चाहिँ एकदमै एफेक्ट गर्छ जस्तो लाग्छ, नेगेटिभ वेले नै एफेक्ट गर्छ जस्तो लाग्छ। किनकि यतापट्टि पोलिटिकल्स कुरा भएर हुन्छ, तर उतापट्टि चाहिँ एउटा लाइफको नै होल कुरा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ प्लेयरको लागि।
म दुवैजनाको अनुभव सुन्न चाहन्छु। खासमा कुशल सर, तपाईँले जुन टाइममा ल कुशलले पनि त्यहाँ खेल्छ है अथवा त्यहाँ प्रतिस्पर्धा गरे भन्ने बेलामा साथीहरूको प्रतिक्रिया कस्तो पाउनुहुन्थ्यो, त्यो क्षण चाहिँ कस्तो रहन्थ्यो?
मैले खेल्ने बेलामा चाहिँ अब कुशलले पनि खेल्दैछ है भनेर चाहिँ अब टिभी अगाडि बसेर अहिले चाहिँ हेर्थेँ त्यतिखेर होइन। अहिले चाहिँ मोबाइलमा हुन्छ होइन। त्यतिखेर चाहिँ साथीहरू फ्यामिलीहरूको चाहिँ मिडियाले पनि कभर गरे हो मेरो चाहिँ, मैले जित्दाखेरिको कुरामा चाहिँ फ्रन्ट एभ्री न्युज पेपरको फ्रन्ट पेजमा थियो। सो परिवारमा साथीभाइलाई एउटा प्राउडनेस चाहिँ हुन्थ्यो त्यतिखेर पनि, हुने रहेछ। स्टिल अहिले पनि म त स्पोर्ट्समै लागेको भएर उनीहरूले हामी अहिले जाँदाखेरि पनि ए ल हिजो खेल्दा राम्रो गरेको थियो, आज कोच पनि राम्रो गरेछ भनेर एउटा त्यो त छँदैछ। तर त्यतिखेर गएर यतिखेरको बच्चाहरूमा पनि त्यो त हुन्छ होला जस्तो लाग्छ मलाई, हुन्छ पक्कै पनि भइहाल्छ।
एरिका के साथीहरूले भनेको अवस्था छ, के भन्नुहुन्छ? यो तपाईँहरूको जस्तो कुशल सरको समयको र उहाँको त फरक फरक छ नि त।
उहाँहरूले खेल्ने टाइमसम्म चाहिँ जे होस् खेलिराखो होला जस्तो भन्थ्यौँ। तर यो 19th Asian गेम्सको रिजल्ट आएपछि चाहिँ एउटा सोसियल मिडियामै जे होस् राम्रो तरिकाले पपुलर भइरहेको थियो नि त न्युज। अनि त्यो कुरामा चाहिँ जे होस् तिमीलाई साथी बनाउन पाउँदा पनि प्राउड फिल हुन्छ है भन्ने यस्तो कुराहरू चाहिँ भन्नुहुन्थ्यो। अनि स्टिल अहिले पनि धेरै कुराले मोटिभेट गर्नुहुन्छ भनौँ न।
मैले अघि हाम्रो पालामा सोसियल मिडिया थिएन नि त, फेसबुक थिएन, इन्स्टाग्राम थिएन, कहाँ हेर्ने मान्छे, त्यही पत्रिका हेर्ने बस्ने हो होइन। अहिलेको बच्चाहरूको चाहिँ त्यो एउटा प्लेटफर्म छ नि त।
दुवैजनाको लागि प्रश्न हो, नयाँ पुस्ताहरू खेलप्रति कतिको आकर्षित भएको पाउनुहुन्छ?
पछिल्लो समयमा चाहिँ भएको छ नेपालको कन्टेस्टमा चाहिँ, किनकि पछिल्लो समयमा हामीले नेपालले चाहिँ जुन खालको जस्तै पलेसा गोवर्धन, एरिका गुरुङ लगायतले जुन खालको एउटा एचिभमेन्ट दिएको छ, स्पेसल्ली महिला टोलीहरूले, महिला फुटबल, यिनीहरूले चाहिँ अहिले नेपालमा एक किसिमले स्पोर्ट्समय खेलकुदमय वातावरण बनाइदिएको छ। अहिले हाम्रो पालामा चाहिँ मैले अघि मेरो फर्स्ट अनुभव छ, खेल्नु जान्छु भन्दाखेरि बाबुआमाले कराएर खेल्नु नजा भन्थ्यो भने अहिलेको बच्चाहरूले जा जा भन्नुपर्छ क्या, किनकि अहिले खेल्ने ठाउँै छैन कि हामी बिचरा मोबाइलमै खेलेको छ, मोबाइलमै गुच्चा खेलेको छ, मोबाइलमै क्यारम बोर्ड खेलेको छ, जे पनि छ, उसको फिजिकल एक्टिभिटिजै छैन। अहिले चाहिँ बाबुआमाले जबरजस्ती ल्याएर क्लबमा लगिदिने, डोजोमा लगिदिने होइन। त्यो गरेर अहिले प्यारेन्ट्समा चाहिँ एउटा स्पोर्ट्स खेलाउनु पर्छ है भन्ने चाहिँ एउटा मनमा चाहिँ त्यो चाहिँ भएको छ जस्तो मलाई लागेको छ अहिले पछिल्लो समयबाट। र पछिल्लो समयमा त हाम्रो रिजल्टले गर्दा पनि एउटा खेल्ने भनेको त फिजिकल एक्टिभिटिज मात्र होइन रहेछ, देशको प्रतिष्ठासँग पनि जोडिएको रहेछ भन्ने पनि धेरै कुरा बुझेको छ अहिले चाहिँ प्यारेन्ट्सहरूले। सो प्यारेन्ट्सहरूले पनि अहिले चाहिँ स्पोर्ट्समा लगाउनु थालेका छन् र अलिकति क्रेज पनि बढाएको छ जस्तो मलाई लाग्छ अहिले चाहिँ।
एसियन गेम खेलेर फर्केपछि चाहिँ, एसियन गेममा सिल्भर लिएर फर्केपछि चाहिँ साथीहरूले एकदमै तिमीसँग साथी बन्न पनि एकदमै मलाई होइन गर्व फिल हुन्छ अथवा साथी बन्न पनि ठुलो कुरा हो भनेर भने नि, कस्तो खालको त्यो अझै अलिकति डिटेलमा सुन्नु पऱ्यो कि कस्तो तछाड मछाड भयो साथीहरूको अब एरिका कलेज फर्केपछि?
कस्तो भने पहिला चाहिँ मैले त्यत्रो सधैँ भन्ने चाहिँ गर्दैन थिएँ म यस्तो प्लेयर यस्तो यस्तो भनेर। साउथ वेस्टर्न कलेजको साथीहरू हो उहाँ चाहिँ। अनि हाम्रो कलेजमा चाहिँ मलाई चिनिने भनेको चाहिँ नेसनल प्लेयर हो भनेर चिनिने नै गर्थ्यो, किनकि कलेजले त्यस्तै सपोर्ट गरिरहनु भएको थियो। अनि उनीहरूले पनि नर्मलै सोच्थ्यो। अनि जे होस् त्यहाँ त्यो मोमेन्ट पछि चाहिँ एउटा उनीहरूको लुकै फरक भयो। जे होस् ऊ चुप लाएर बस्छ तर ऊ एकदमै राम्रो प्लेयर हो है यस्तो चाहिँ भन्नुहुन्थ्यो। जे होस् त्यो डिफ्रेन्ट काइन्ड अफ फिलिङ भनौँ न, तर सबै नर्मलै हो।
अनि जस्तो एरिकाले चाहिँ एसियन गेममा सिल्भर ल्याउनु भयो होइन, तर तपाईँले वर्ल्ड च्याम्पियनसिप पनि खेलिसक्नु भएको छ। अब एसियन च्याम्पियनसिपको लागि यही ट्युसडे अब हुन्छ नि जाँदै हुनुहुन्छ बाहिर होइन। एसियन गेमको जस्तो हल्लाखल्ला अरू गेमको हुँदैन, कस्तो लाग्छ तपाईँले वर्ल्ड च्याम्पियनसिपमा कुन पदक ल्याउनु भएको थियो? सिल्भर। वर्ल्ड च्याम्पियनसिपमा पनि सिल्भर, जबकि यो एसियन गेममा हो नि त, यो त वर्ल्ड च्याम्पियनसिप भनेको त अब वर्ल्ड लेभलको हो, त्यसमा पनि सिल्भर ल्याउनु भएको, तर त्यो सिल्भरको त्यति चर्चा भएन जति यसको भयो होइन। जस्तो अब तपाईँ एसियन च्याम्पियनसिपमा जाँदै हुनुहुन्छ, त्यसको पनि त्यति चर्चा छैन जति एसियन गेमको चर्चा हुन्छ। कस्तो लाग्छ यहाँलाई चाहिँ यस्तो खालको यो एसियन गेमको मात्रै बढी चर्चा हुँदा अरू वर्ल्ड च्याम्पियनसिपको कम चर्चा हुँदा कस्तो फिल हुन्छ?
यो कुरामा चाहिँ हाम्रो सायद हाम्रो नेसनल स्पोर्ट्स काउन्सिलहरूले चाहिँ के गरिदिनुहुन्छ भने अफिसियल गेम मात्र एउटा हाइलाइट गरिदिनुहुन्छ नि त। अब जस्तै एसियन गेम्स, ओलम्पिक अनि अरू अरू गेम्सहरू मात्र हाइलाइट गरिदिनुहुन्छ नि त। तर हाम्रो भित्रैको प्लेयर्सहरूलाई चाहिँ कस्तो थाहा हुन्छ भने अब डब्लुकेएफको मेडल अनि हाम्रो प्रिमियर लिगको यस्तोमा चाहिँ पार्टिसिपेट हुन पाउँदाखेरि हामीलाई धेरै लाइक एकदमै ठुलो, किनकि ऱ्याङ्किङ 32ले मात्र प्रिमियर लिगमा पार्टिसिपेट गर्न पाउने हुन्छ। अनि हाम्रो ऱ्याङ्किङहरू कति छ भनेर हामीलाई नै लाइक एकदमै 100 ऱ्याङ्किङसम्म पुऱ्याउन पनि एकदमै गाह्रो हुन्छ। तर त्यो कुरा चाहिँ हाम्रो नेसनल स्पोर्ट्स काउन्सिलले चाहिँ हामीलाई खुलाएर गरिदिनु भएको छैन नि त। जे होस् पब्लिकसम्म चाहिँ त्यो न्युज पुऱ्याउन चाहिँ सकेको छैन नि त त्यो न्युज। त्यही भएर यसको चाहिँ कमी भयो होला सायद, किनकि हामीले जुन सोसियल मिडियामा देख्छौँ त्यो कुरा मात्र हामीलाई थाहा भयो, तर त्यसको भित्री होल इन्फर्मेसन चाहिँ हामीलाई थाहा नै भएन नि त।
अनि जस्तो अहिले तपाईँको वर्ल्ड ऱ्याङ्किङ कति हो
अहिले तर घटिसक्यो होला कुरो।
57। उसको चाहिँ यस्तो छ, अन्डर 21मा 21 ऱ्याङ्किङ छ वर्ल्डको, अनि तपाईँको सिनियर जति वर्ल्ड एज अ होलमा चाहिँ 57 ऱ्याङ्किङ छ होइन।
वर्ल्डमा?
यसमा हजुरको एउटा कुरा म जोड्न चाहेँ, जुन चाहिँ एसियन गेम्स, एसियन च्याम्पियनसिपलाई क्याटेगोराइज गर्ने क्रममा चाहिँ जुन राष्ट्रिय खेलकुद परिषदले एउटा ऐन बनाएको छ त्यसमै चाहिँ समथिङ त्रुटि छ क्या।
वर्ल्ड च्याम्पियनसिपको मेडल्सलाई अथवा प्रिमियर लिग भन्छौँ हाम्रो, जुन त्यहाँ चाहिँ त्यो कार्यविधिमा चाहिँ उल्लेख गरिएकै छैन। उसले जुन अस्ति वर्ल्ड च्याम्पियनसिपमा जितेको जुन मेडलको त्यो कार्यविधिमा उल्लेख गरेकै छैन होइन। त्यो टेक्निकली पोलिसी लेभलमा कहाँ गडबडी भयो। अब हजुरले एसियन गेम्स र एसियन च्याम्पियनसिप भनेको त एउटै लेभलको गेम हो नि त। एसियन गेम्समा क्यास प्राइजै भोलि गर्ने बेलामा गोल्ड मेडललाई 32 लाख कति क्यास प्राइज गरेको छन्। एसियन च्याम्पियनसिपमा गोल्ड मेडल जित्न 12 लाख क्यास प्राइज गरेको छ। भनेपछि त्यहाँ पोलिसी लेभलमै चाहिँ बनाउने बेलामै त्यो मिस्टेक्स नेपालको हजुर नेपालमा त्यो चाहिँ मिस्टेक्स भयो त्यो पहिला, त्यसलाई अब सच्याउनु पर्ने कुरा हो, त्यो सच्याउनु पर्छ।
नेपालबाट।
त्यही भएर पनि छायामा परेको हो कि। र अर्को कुरा चाहिँ मिडियासँग पनि गुनासो छ। मिडियाले फेरि एसियन गेम्समा आउने बित्तिकै एरिका गुरुङको फोटो यत्रो यत्रो फ्रन्ट पेजमा हाल्यो, एसियन च्याम्पियनसिपमा वर्ल्ड च्याम्पियनसिपमा जितेर आउँदाखेरि यत्रो फोटो पनि हालेन। अनि मान्छे पब्लिकले बुझ्ने त त्यही हो, त्यहाँ पनि अलिकति त्रुटि रह्यो कि जस्तो लाग्यो।
अनि एसियन गेमबाट फर्केर नेपाल आएपछि चाहिँ जस्तो यहाँ अब मिडियाको एकदम धेरै मिडियामा पनि आयो, त्यसपछाडि नेताहरूले पनि भेट्नुभयो होइन, त्यो कस्तो अनि कस्तो एक्सपिरियन्स भयो त्यतिखेर चाहिँ? एकदमै लाइमलाइटमा धेरै भएको जस्तो फिल भयो।
हजुर, तर धन्नले म चाहिँ आफूले आफूलाई कन्ट्रोल गरेँ भनौँ। धन्नले मेरो साइडमा गुरु हुनुहुन्थ्यो। एभ्री स्टेपमा चाहिँ एउटा भन्छ नि लाइक हाइली अप भयो, तर पछि फेरि अचिभमेन्टहरू आएन भने डाउन हुँदाखेरि चाहिँ मान्छे फेरि उठ्नै सक्दैन भन्ने कुरा, त्यो कुरा चाहिँ त्यति बेला चाहिँ थ्याङ्कफुल्ली गुरु हुनुहुन्थ्यो। एभ्री टाइम जितेपछि नै उहाँको वर्ड्सहरू नै एकदमै इम्पोर्टेन्ट, एकदमै लाइफको लागि नै एउटा लाइफ मेन्टियर उहाँ त्यो कुरामा नै उहाँको क्वालिटी एकदमै राम्रो छ। अनि अहिलेसम्म त्यो मोमेन्टदेखिबाट भनौँ कि एभ्री मोमेन्ट उहाँ डिसिजन मेकिङमा एभ्री टाइम हेल्प गर्नुहुन्छ, त्यही भएर एकदमै सजिलो छ। त्यहाँबाट आएपछि नै एउटा लाइमलाइटमा त परेँ, तर त्यसपछिको मोमेन्ट्सहरूमा पनि एभ्री टाइम डिसिजन मेकिङहरूमा सधैँ सपोर्ट गर्नुहुने, अनि एभ्री टाइम अब यसपछिको च्याप्टर के छ, यसपछिको मिसनहरू के छ मलाई रियलाइज गरिरहनु हुन्थ्यो। त्यही भएर त्यो मोमेन्टलाई चाहिँ एउटा जस राम्रो मोमेन्टको रूपमा मात्र लिउँ न,
अनि गुरुले कहिलेकाहीँ एकदमै धेरै पेलाउँदा रिस उठ्छ कि उठ्दैन?
रिस उठ्दैन।
नढाँटिकन भन्नुहुन्छ नि, गुरु भएर केही फरक पर्दैन, नढाँटिकन भन्दा हुन्छ।
होइन, उहाँको ट्रेनिङ हेर्नुभयो भने कस्तो टेक्निकल छ कि हजुरलाई कस्तो रमाइलो लाग्छ कि हजुरहरूले आएर फिल पनि गर्नुहुन्छ होला हेर्दा पनि, तर जस्तो अर्को रेगुलर ट्रेनिङ भन्दाखेरि उहाँको ट्रेनिङमा चाहिँ एकदमै मजा आउँछ। सकेसम्म मलाई चाहिँ डे एक दिन पनि मिस गर्न मन लाग्दैन भनौँ न ट्रेनिङमा।
अनि कहिले गाली गर्नुभएको छ कि छैन गुरुले खेल्दा हुन्छ नि, माया, अब माया त धेरै गर्नुहुन्छ, केयर त धेरै गर्नुहुन्छ, तर गाली कहिले गर्नुभएको छ कि छैन? केही फरक पर्दैन भन्दा हुन्छ।
गाली केयरको गाली मात्र हुन्छ भनौँ न।
ओके,
अनि जस म पनि मच्योर भएँ जस्तो लाग्छ गुरुसँग हिँडेर। जस गाली भनेको केयरको गाली हुन्छ, अरू गाली चाहिँ गर्नुहुन्न।
त्यो एसियन गेमबाट फर्किने बेलामा मैले उसँग कुरा गरेको थिएँ क्या, उसलाई त थाहा थिएन, एसियन गेमको माहौल देखेको थिएन होइन। मैले उसलाई त्यतिखेरै भनेको थिएँ, अब तिमी नेपालमा पुगेपछि तिमी एउटा सेलिब्रिटी हुन्छौ, स्टार हुन्छौ होइन। नेपाली कम्युनिटी अथवा वर्ल्डकै जुन तपाईँ वर्ल्डकै प्र्याक्टिस के छ भने तिमी लाइटमा हुन्छ सबैले हाई हाई गर्छ। भोलि तिमी एउटा टुर्नामेन्टमा हार्यौ भने तिमीले फेरि सबै मिडियाले तिमीलाई खेद्छ, सबै मान्छेले हामीलाई खेद्छ। सो हार्दा जित्दा इक्वल भएर हिँड तिमी है। जित्दाखेरि सबैले हाई हाई गर्दा बढी पनि नफुर्क, हार्दाखेरि डोमिनेट पनि नहो, just take it easy, just एउटा गेम हो भन्ने सम्झ। यसरी लियो भने तिमीलाई लाइफमा पनि सजिलो हुन्छ। नभए धेरैवटा हामीसँग उदाहरण छ नि त, मान्छेहरू डिप्रेसनमा गएकोहरू, त्यो बनाउनु चाहँदैन थिएँ कि मैले उसलाई एसियन गेम देख्यो त्यो रिजल्टदेखि नै त्यस्तो नहोस् भन्ने हिसाबले मैले त्यतिखेरदेखि नै यो यसो तिमीलाई नेपाल पुगेपछि तिमी स्टारै हो भइसक्यो हेर, तिमीलाई उसलाई थाहा थिएन एसियन गेममा आउँछ, ए एसियन मेडल चाहिँ लोखर लोखर हिँडिरहेको छ, कसैलाई थाहै छैन उसलाई के हो भन्ने थाहा छैन, एसियन गेमको माहौल थाहा छैन। मैले पहिला भोगिसकेको छु, त्यही भएर मलाई थाहा छ। तिमी नेपाल पुगेपछि यस्तो यस्तो हुन्छ नानी, यस्तो हुन्छ, यस्तो गरेपछि यस्तो हुन्छ, त्यही भएर तिमीले बी केयरफुल, बी एकदम साइलेन्स भएर बस है भन्दा उसले फलो पनि गर्यो। त्यही भएर त ऊ अहिलेसम्म टिकिरहेको छ। नभए एउटा गेम हार्ने बित्तिकै माथि चढ्छ, एउटा गेम झर्ने बित्तिकै तल झर्छ नि। धेरै प्लेयर्सहरू तपाईँले देख्नुहुन्छ, एकचोटि हारेको देख्नुहुन्छ, अर्कोचोटि त्यो प्लेयर्स कहाँ हराउँछ हराउँछ। ऊ त कन्सट्यान्टली 2-3 वर्षदेखि अहिलेसम्म एचिभमेन्ट दिइरहेछ नि त, त्यो पनि एउटा मेजर कारण हो कि।
तपाईँले फिल गर्नुभयो जस माथि पुर्याउँछन् तल झर्न पनि टाइम लाग्दैन है भन्ने कुरो चाहिँ
हो एक्ज्याक्टली, म धेरैवटा म पनि परेको छु, धेरैवटा प्लेयर्सहरू पनि परेको छ क्या, त्यही भएर मलाई थाहा छ।
एक दुईवटा त तपाईँले आफूले भोगेको भनिदिनु न, माथि पुगेको र एकदम चर्चा भएको अनि फेरि राम्रै चिजमा पनि चर्चा नभएको।
अब साफ गेममा हाम्रो पालामा त साफ गेममै ठुलो मेडल हुन्थ्यो हेर्नुहोस् होइन।
एसियन गेममा साफ गेममा मेडल, गोल्ड मेडल जितेर आएपछि सम्पूर्ण पत्र पत्रिका मेरो फ्रन्ट पेजमा यत्रो यत्रो फोटो थियो। पछिल्लो साफ गेममा फेरि गयो, म थर्ड भएँ क्या। अब मेरो काहीँ नामै निशानै छैन, मलाई मान्छेले सोध्नु पनि छोडिसक्यो। पछि मैले त फिल गरेको छु क्या, म अलिकति मेडिटेसन अलिकति आत्ममा पनि विश्वास गर्ने मान्छे भएको भएर मैले त्यसलाई चाहिँ नि अलिकति मेन्टेन गरेँ। तर धेरैवटा प्लेयर्सहरू चाहिँ तपाईँको डिप्रेसन गएको पनि छ। हाम्रो नेपाली मेरै मेट्सहरू पनि धेरैजना छन् क्या।
होइन, सागको गोल्ड मेडल पनि एक किसिमले नेसनल गोल्ड मेडल तपाईँले भने जस्तो डोजोकै गोल्ड मेडलहरू नै ठुलो हुन्छ होइन। सागको त स्वाभाविक रूपमा राष्ट्रले नै अपेक्षा गरेको हुन्छ, हामी पनि कतिखेर ठुलो फोटो छापौँ भनेर बसेका हुन्छौँ होइन। यो हेर्दाखेरि अहिले अबको चाहिँ हाम्रो साग गेमको पनि अनिश्चितता छ, नेसनल गेम अघि भनिहाल्नुभयो। अब प्लेयरहरूलाई टिकाउनको लागि यसरी इन्टरनेसनल सीमित इभेन्टहरूले मात्रै धानिरहँदा अबको फ्युचर के देख्नुहुन्छ तपाईँ?
अब मिसन भनेको हाम्रो तपाईँको मिसन 26 भनेर पनि एउटा चलि पनि रहेछ होइन, जहाँ चाहिँ एसियन गेम त पक्कै पनि सर्दैन होला जस्तो लाग्छ मलाई, जुन चाहिँ 26 सेप्टेम्बरमा छ। मेजर हाम्रो इभेन्ट चाहिँ त्यही हो खास। हाम्रो मेजर चाहिँ तपाईँको त्यतिखेरसम्म चाहिँ बिचबिचमा वर्ल्ड च्याम्पियनसिपहरू हाम्रो पर्टिकुलर गेमको भइरहेको हुन्छ, करातेको जस्तै एसियन च्याम्पियनसिप अहिले हुँदैछ भने वर्ल्ड च्याम्पियनसिपहरू भइरहेको हुन्छ, त्यो एउटा हो भने। तर मेजर गोल्स चाहिँ अघि हामीले तपाईँ हाम्रो दिमागमा बसेको जुन चाहिँ एसियन गेम्स, ओलम्पिक गेम्स छ नि, हाम्रो पनि दिमागमा चाहिँ एसियन गेम्स छ। सो हामीले अबको प्लेयर्सहरूलाई एरिका गुरुङ अथवा अरू प्लेयर्सहरूलाई चाहिँ त्यो 26को एसियन गेम्समा चाहिँ हामीले गोल्ड मेडल जित्नुपर्छ है भन्ने टाइपकै हाम्रो लक्ष्य हो। अब यो त्यसलाई पर्खिनुभन्दा अर्को हाम्रोसँग ऊ छैन।
जस्तो यो जापान एसियाड, अब जापानमा हुने एसियाड चाहिँ जस्तो त्यसका लागि चाहिँ पर्याप्त किसिमको तयारी अनि इन्टरनेसनल एक्सपोजहरू त्यो हिसाबले चाहिँ राखेपले कति सपोर्ट गरिरहेछ अथवा मन्त्रालयले कसरी त्यसलाई हेरिरहेछ, अनि अरू सङ्घ संस्थाहरूले जस्तै यो करातेको एउटा पाटो हो, अरू खेलहरूको पनि तपाईँको जस्तो प्लेयरहरू त अब लिनु पर्यो, लिनका लागि तपाईँको यदि 10औँ राष्ट्रिय गेम भइदिए भए त्यहाँबाट चाहिँ एउटा प्रतिभाहरू आउँथ्यो होला।
एउटा प्रतिभाहरू आउँथ्यो।
अब त एउटा प्रतिभा पनि जाम जस्तो भयो, टाइम पनि सर्ट हुन्छ हेर्नु, अब 25 भइहाल्यो, 25को अन्त्यतिर होला र भयो दसौँ भने पनि छोटो टाइमको प्लेयर लिँदाखेरि रिजल्ट हाम्रो देखिँदैन।
हो।
यसलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
अहिले चाहिँ राष्ट्रिय खेलकुद परिषदले एउटा तपाईँको महत्त्वाकांक्षी योजना भनौँ न, एउटा मिसन 26 भनेर चलाएको छ, जहाँ चाहिँ हामी अहिले रेगुलर क्याम्पमा छौँ। विशेष प्रशिक्षण भनेर खेलाडीलाई यसो डाइट भत्ता दिएर चाहिँ अहिले असार मसान्तसम्म, फर्स्ट फेज चाहिँ असार मसान्तसम्म चलिरहेछ। हामी त्यसैमा छौँ अहिले। 10जना प्लेयर्सहरू त्यसबाट दैनिक भत्ता लिएर, डाइट भत्ता लिएर ट्रेनिङ गरिरहेछ। त्यो एउटा इफेक्सन हुन्छ। अघि हजुरले भने जस्तै दसौँ भएको भए एउटा प्रतिभाहरू, नयाँ प्रतिभाहरू आउँथे। त्योभन्दा पनि अब चाहिँ के गर्नु पऱ्यो भने सम्बन्धित खेलले चाहिँ आफ्नो राष्ट्रिय खेल गर्नु पऱ्यो। राष्ट्रिय खेल त भएन, तर सम्बन्धित जस्तो करातेले आफ्नो नेसनल गेम गऱ्यो भने त्यहाँ पनि त आउँछ नि त प्लेयर्सहरू चाहिँ, त्यसरी छान्नु पऱ्यो चाँडै।
जस्तो एरिकालाई मैले सोधिहालेँ, जस्तो यो जति टाइममा यो आफ्नो एज अनुसारको सक्सेस चाहिँ एकदम नेपालको कन्टेक्स्टमा एकदम थोरै प्लेयरहरूले मात्रै पाएको छ होइन, यो खालको एचिभमेन्ट। यो एचिभमेन्टले चाहिँ जस्तो आउँदै गरेका पुस्ताहरूलाई अथवा भाइ बहिनीहरूलाई कतिको चाहिँ कसरी मोटिभेट गरिरहेछ अथवा भेटेर अथवा म तपाईँ जस्तो हुन्छु भनेर भन्नेहरू भेटिन्छन् कि भेटिँदैनन्, अनि यो चिजलाई चाहिँ टर्निङ पोइन्ट चाहिँ कहाँनिर मान्नुहुन्छ, आफू आफ्नो एचिभमेन्टको चाहिँ यहाँसम्म पुग्नुको टर्निङ पोइन्ट चाहिँ केलाई मान्नुहुन्छ?
जति अचिभमेन्टहरू हासिल गर्दै गयो झन् बिग अपर्च्युनिटीहरू आउँदै गर्छ भन्ने जुन लाइन छ त्यो चाहिँ एक्ज्याक्टली त्यो लाइनलाई लिन चाहन्छु। किनभने दोजोबाट नेसनलसम्म पुग्ने एउटा छुट्टै सपना थियो, नेसनलबाट इन्टरनेसनल, इन्टरनेसनल पछि डब्लुकेएफको म्याटमा होला। जे होस् अचिभमेन्ट गर्दा गर्दा पनि तर ड्रिम्सहरू चाहिँ कहिले कम भएको छैन। अनि सायद कति धेरै भाइ बहिनीहरू पनि हुनुहुन्छ लाइक राम्रो हजुर जस्तो बन्न चाहन्छु यस्तो टाइपको भन्ने, तर म सेल्फ पनि म नेसनल टिमको टिममेट्सहरूको एकदमै फ्यान छु। टिममेट्सहरू सबैजना राम्रो लाग्छ, उहाँहरू पनि एकदम एउटा आइडल जस्तो लाग्छ मलाई। अनि जे होस् अचिभमेन्टहरू जस्तो गर्दाखेरि चाहिँ गुरुहरूको मेहनत, हामीलाई बनाउनु हुने एउटा मेहनत, अनि त्यहाँ गएपछि एउटा आफ्नो बेस्ट पर्फर्मेन्स दिने अनि अचिभमेन्ट आउने, तर त्यसमा मेन भन्नुपर्दाखेरि चाहिँ आफ्नो हार्डवर्क चाहिँ वेस्ट भयो, वेस्ट चाहिँ गएन है, जे होस् आफूले बेस्ट गरेको पर्फर्मेन्सको रिजल्ट आयो जस्तो लाग्ने त्यो कुरा नै चाहिँ एउटा ह्याप्पिनेस हो जस्तो लाग्छ। फ्युचरमा पनि यो अचिभमेन्टहरूले चाहिँ रोक्दैन मलाई चाहिँ। अनि हाम्रो सपना चाहिँ ठुलो छ गुरु, हाम्रो चाहिँ जे होस् अझै छ होला, ऊ डब्लुकेएफको ऱ्याङ्किङ नम्बर 1मा आउने होला अनि एसियनमा गोल्ड ल्याउने होला।
त मैले ऱ्याङ्किङकै कुरा गर्दा यो ऱ्याङ्किङ कसरी निर्धारण हुन्छ यो खास?
ऱ्याङ्किङ चाहिँ के हुन्छ भने हाम्रो डब्लुकेएफले जति पनि प्रतियोगिताहरू आयोजना गर्छ त्यसमा सहभागिताको पनि नम्बर आउँछ र अर्को जितेपछिको पनि नम्बर आउँछ होइन। त्यसरी थपिँदै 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 गरेर उसको चाहिँ ऱ्याङ्क बढ्दै जाने हो क्या। सो उसले एसियन च्याम्पियनसिपमा एउटा मेडल जित्यो, एउटा पोइन्ट आयो उसको। वर्ल्ड च्याम्पियनसिपमा एउटा मेडल जित्यो, त्यो पोइन्ट हामीले वेबसाइटमा हेर्न सकिन्छ उसको के के एचिभमेन्ट भयो भनेर। त्यस पछाडि ऊ डब्लुकेएफको एउटा अन्डर 21 वर्ल्ड च्याम्पियनसिपमा सहभागी भयो, त्यसको एउटा पोइन्ट आयो। यसरी थपिँदै थपिँदै गएर चाहिँ अब स्कोरिङको आधारमा ऱ्याङ्किङ हुने हो।
अब यो आउने टुर्नामेन्टको टार्गेट के छ?
यो आउने टुर्नामेन्टको टार्गेट आफ्नो पर्फर्मेन्स बेस्ट दिने छ।
अब जस्तो यस पछाडि अब जापानको एसियाड हुँदैछ, त्यसको लागि अरू इन्टरनेसनल कतै प्र्याक्टिस गर्ने जाने केही छ?
छ हाम्रो बिचमा क्यालेन्डरहरू छ, क्यालेन्डरमा तपाईँको च्याम्पियनसिपहरू पनि छ, वर्ल्ड च्याम्पियनसिपहरू पनि छ र सिरिज ए भन्ने पनि हुन्छ कि हाम्रो चाहिँ series A, premier league, different तपाईँको के अरे टर्मिनोलोजी तपाईँहरूले अलिकति बुझ्नुहुन्न होइन, करातेको टर्मिनोलोजी भएको भएर त्यसमा सिरिज ए पनि वर्ल्ड ऱ्याङ्किङकै गेमहरू हुन्छ, त्यहाँ सहभागी गर्ने। हामीले चाहिँ मेरो इच्छा चाहिँ एकपल्ट उनीहरूलाई चाहिँ नेसनल टिमलाई इजिप्ट लगेर, इजिप्टमा अहिले एकदम राम्रो छ प्लेयर्सहरू, इजिप्ट लगेर योपालि एसियन च्याम्पियनसिपमा जाने भने लगभग लगभग कन्फर्म भइसकेको थियो कि, तर टेक्निकली केही कुराहरू मिलेन हाम्रो, त्यही भएर हामी सहभागी हुनु पाएन। नभए अहिले एसियन च्याम्पियनसिपभन्दा अगाडि चाहिँ इजिप्ट गएर 21 दिन जति ट्रेनिङ गरेर त्यहाँदेखि एसियन च्याम्पियनसिप जाने भन्ने कुरा थियो। लगभग खेलकुद परिषदले पनि त्यसलाई स्वीकृति गरेको थियो, हाम्रै टेक्निकली केही कुरा मिलेन त्यहाँनिर। र फ्युचरमा कुनै च्याम्पियनसिप जानुभन्दा अगाडि चाहिँ एकपल्ट टिमलाई इजिप्टको नेसनल टिमसँग लगेर ट्रेनिङ गराउने मेरो इच्छा छ।
जस्तो खानपानहरू चाहिँ खेलाडीको चाहिँ एकदम सफलतासँग जोडिया हुन्छ भन्छन्, धेरै मन लाग्ने यस्तो बेला त धेरै चिजहरू खान मन लाग्ने बेला हो, कति कुराहरू त्यागेर पनि बस्नुपर्छ होला। कस्तो छ खानपान एरिकाको, के के हुन्छ डाइट?
कुनै खाना एकदमै आफूलाई खान मन लाग्ने तर चाहिँ एउटा डिसिप्लिनको कारणले गर्दा खान नमिल्ने त्यस्तो के छ इक्जाम्पल? यो पाए त हुन्छ नि खाना खाउँ जस्तो लाग्ने तर डिसिप्लिनले गर्दा खान नसकेको कि?
त्यस्तो त केही पनि छैन।
होइन, यिनीहरूको छ हुन्छ होइन, यिनीहरू चाहिँ कहिलेकाहीँ चाहिँ यिनीहरू खाना खानु गएको बेला होइन, खाना खानु गएको बेला क्या यिनीहरूले त्यो तारेकोहरू खाइरहेको हुन्छ कहिलेकाहीँ, अनि म खाना खानु गएको बेला भातले छोप्छ क्या यिनीहरूले, त्यो देख्छ भनेर क्या।
चटपटे हो।
मैले कहिलेकाहीँ देखेर पनि अनदेखा गरिदिइरहेको हुन्छु होइन, खानु मन लाग्यो होला यिनीहरूलाई भनेर।
ए हो के?
तर धेरै सेक्रिफाइसेसहरू हुन्छ नि खानेकुराहरू, यिनीहरू मन लागेको सुत्नु मन लागेको ठाउँमा बेलुका चाँडै सुत्नु पऱ्यो, बिहान त 5 बजी उठ्नु पऱ्यो, 6 बजी 6:30 बजी ट्रेनिङ, 5 बजी उठ्नु पऱ्यो। यस्तो कुराहरू त धेरै छन्। मोबाइल अब अहिलेको जेनेरेसनमा मोबाइल कसलाई छोड्नु मन लाग्छ होइन। अब फेरि मैले त्यो मोबाइल देखेको चलाएको देखे बित्तिकै म कराउँछु फेरि अलिकति सर्ट टेम्पर टाइपको छु म फेरि होइन। अनि मलाई देखेपछि मोबाइल बन्द गर्ने, अरू बेला फेरि हेर्ने होइन, खाना खाने बेला पनि मोबाइल नहेरिकन खाना नरुच्ने, यस्तो टाइपकोहरू छ यिनीहरूको नै अरू धेरै कुराहरू, तर कम छ अरू।
डाइट, रेगुलर डाइट के के हुन्छ?
रेगुलर डाइट त सिम्पल हो, सकेसम्म हेल्दी खाने भनौँ न। म त अझ हाम्रो गुरुआमा र गुरुसँग इन्सपायर हुन्छु, किनकि उहाँहरू लाइक कस्तो डेली लाइफै उहाँहरूको try to be healthy छ कि सकेसम्म धेरै मुभ गर्ने अनि सकेसम्म हेल्दी खाने। अनि मलाई चाहिँ त्यो लाइफ स्टाइल मनपर्छ। सकेसम्म आफूले आफूलाई त्यो स्ट्रिक्टली पनि गर्नुहुन्न, मेन्टलमा पर्ने गरेर जे खाएको त्यो आफ्नो लागि सुइटेबल हुनु पर्यो, त्यो खाए अनुसार आफूले मुभ गर्न, आफ्नो बडीहरू मुभ हुनु पर्यो। अनि त्यो डाइट चाहिँ मलाई बेस्ट लाग्छ।
ओभरअल मार्सल आर्टलाई छ नि, जस्तो कराते, टेक्वान्डो, उसु, बक्सिङहरू छ होइन, जस्तो राज्यले चाहिँ अथवा राज्यको तहबाट भनौँ न खेलकुद परिषद छ अनि अरू राज्यको तहबाट चाहिँ कतिको सपोर्ट हुन्छ? जस्तो अहिले हामी कुरा गऱ्यौँ गेमहरू नै भइरहेको छैन, नेसनल गेम नै एकपछि अर्को सर्दै गइरहेको छ होइन, तपाईँले राज्यको तर्फबाट चाहिँ गेमलाई हेर्ने नजरिया फाइनेन्सियली कस्तो सपोर्ट पाउनुहुन्छ?
अहिले यो गेम्सहरूलाई चाहिँ एक हिसाबले भन्यो भने राज्यले, राष्ट्रिय खेलकुद परिषदले प्रायोरिटी गेम भनेर राखेको छ, राख्नु चाहिँ होइन, प्रायोरिटी गेम भनेर ताइक्वान्डो, कराँते होइन, कबड्डी यिनीहरूलाई प्रायोरिटी राखेर त्यो मिसन 26 अन्तर्गत नै 10-11वटा गेमलाई चाहिँ क्याम्पमा पनि राखेको छ, जहाँ चाहिँ एउटा खेलाडीले अहिले नढाँटी भन्नुपर्दा 500 रुपियाँ पर डे पाउँछ अहिले होइन, एभ्री डे उसले 500 रुपियाँ पाउँछ। 500 रुपियाँ उसले
500 रुपियाँले पुग्छ एरिका?
अफकोर्स not enough नि, यो not enough होइन। यो त हामीले लुकाएर लुक्ने कुरै छैन। 500 रुपियाँ पनि नेपालमा अहिले के आउँछ भन्ने कुरा होइन, not enough. तर हामीले यति पनि बुझ्नुपर्छ कि फेरि हाम्रो जहाँ जुन देशमा हामी जन्मेको छौँ त्यसको आर्थिक स्थिति के छ त्यो पनि बुझ्नुपर्ने हुन्छ नि। हामीले इन्डिया र चाइनाको तुलना गरेर नेपालमा पनि त्यही चाहिन्छ भन्न त हामीले मिलेन नि त। हामीले जुम्लामा भात खानु पाएको छैन नेपालीहरूले, हामीले चाहिँ दिनको 5000 रुपियाँ मलाई भत्ता दियो भनेर त्यो सुइटेबल नहुन सक्छ होइन। त्यो कुरालाई नै हामीले त्यो कुरालाई पनि जोड्नुपर्छ यहाँ जस्तो लाग्छ। 500 रुपियाँ दिएको छ, it's not enough, but केही न केही दिइरहेछ भन्ने चाहिँ बुझ्नु पऱ्यो। जहाँ चाहिँ हामीले चाहिँ तपाईँले हरेक कुरामा नेगेटिभ माइन्डसेट लिएर हिँड्नुभयो भने कहिले पनि अगाडि बढ्न सकिँदैन। मेरो चाहिँ लाइफको फिलोसफी नै त्यही हो, जे कुरा गर्छ राम्रो भइरहेछ, एटलिस्ट 500 भएर पनि दिइरहेछ है भन्ने तरिकाले चाहिँ हामीले, मैले उसलाई नै 500 रुपियाँ दिएको खेलाडी खेलकुद परिषदले दिएको ठिक छैन यार, 500 रुपियाँ खत्तम भने खेलकुद परिषद खत्तम, भोलि उसको मेन्टालिटी त्यसै पर्दै जान्छ, उसले उसको आफ्नो भाइ बहिनी चेलाचेलीलाई त्यसो भन्दै जान्छ, यो सबै फेरि नेगेटिभ इम्प्याक्ट हुँदै जान्छ क्या। सो 500 एटलिस्ट 500 भए पनि दिइरहेछ है भन्ने टाइपले चाहिँ हामी कुरा गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि एरिका जस्तो 2026मा एसियन गेम खेल्न जानुहुन्छ, अनि
हजुर, हाम्रो जानुहुन्छ, फिक्स त हुँदैन किन सिलेक्सन हुन्छ, सेलेक्सन हुन्छ,
होइन कहाँ जानुहुन्छ र अब त्यो अब जाने हो, सेलेक्सन हुन्छ भोलि गेममा।
सेलेक्सन भएर गएपछि अब लास्ट टाइम सिल्भर ल्याएको जस्तै यसपालि गोल्ड हान्ने कि होइन त? अब
त्यो अब अर्को सिलेक्सनमा थाहा हुन्छ, फेरि अर्को सेलेक्सनमा थाहा हुन्छ।
होइन, हामीलाई अब नेपालीलाई त त्यो एउटा कन्फिडेन्स दिनु पऱ्यो नि त।
एरिका गुरुङको विकल्प छैन होइन, नेपालमा एरिका गुरुङको विकल्प छैन। तैपनि हामीले त भन्ने गर्दाखेरि ऊ जहिले पनि आफूले आफूलाई चाहिँ म कम्पिटिटर पनि छ है अर्को पनि भनेर ट्रेनिङ चाहिँ गर्नुपर्छ।
यो टाइम अब अहिले एकदम ट्रेनिङ बिचबाट पनि आइदिनु भयो होइन, टाइम निकालिरहनु भएको छ। जस्तो यही बिचमा चाहिँ एरिका जस्तो अर्को कोही तपाईँले ट्रेनिङ गराउँदै गरेको ठाउँमा अरू कोही प्लेयरहरू त्यस्तो कोही क्षमतावान प्लेयरहरू देख्नु भएको छ, कस्तो छ,
अब एसियन च्याम्पियनसिपमा देखिन्छ, एसियन च्याम्पियन हामी 11जना जाँदैछौँ।
कतिजना जाँदै हुनुहुन्छ, के छ यसमा?
अब 11जनामा एसियन च्याम्पियनसिपमा कसले कस्तो रिजल्ट बेस्ड कुरा त हो यो भनेको। हाम्रो पर्फर्मेन्स त तपाईँले हेर्नुभयो भने एभ्री वान हेज एक्सलेन्ट है, not only Erika Gurung, everyone has excellent. तर अब रिजल्ट उसले एरिनामा कस्तो देखाउँछ भने एसियन च्याम्पियनसिपमा देख्न सकिन्छ। एसियन च्याम्पियनसिपमा let's see, अब धेरै टाइम हामीले कुर्नु पर्दैन, एक हप्ता कुरेपछि तपाईँहरूले रिजल्ट थाहा पाउनुहुन्छ हाम्रो लेभल के छ भन्ने कुरा, माथि छौँ कि तल छौँ, तल छौँ भने अझै मेहनत गर्नु पऱ्यो, माथि छ भने त्यसलाई अझै माथि जानु पऱ्यो भन्ने चाहिँ अब एक हप्ता पछाडि थाहा हुन्छ।
भनेको जस्तो हाम्रो प्लेयरहरू चाहिँ जति ट्रेनिङमा यसले चाहिँ पक्कै जित्छ होला भने पनि कहिले कहिले खास कम्पिटिसनमा गएपछि कमजोर देखिन्छ। त्यसको पछाडि मेन्टल हेल्थ हाम्रो कस्तो छ प्लेयरहरूको, अनि यसमा चाहिँ राज्यले जस्तो जति खेलाडीको खेल्ने क्षमता छ त्यसलाई चाहिँ मेन्टल हेल्थ पनि चाहिँ अहिले चाहिँ एकदम प्रभावकारी मानिन्छ सफलताका पछाडि। कस्तो पाउनुहुन्छ खेलाडीहरूको, त्यसको केही विकल्पहरू बनाएको छ कि अथवा तपाईँ आफैले गर्ने हो सबै काम कि के छ?
अब मैले अघि हजुरलाई भनेपछि कोच मात्रै होइन, नेपालको तुलनामा धेरैवटा कोचको भूमिका छ। तर राष्ट्रिय खेल परिषदले बेला बेला मेन्टरहरू ल्याएर क्लास पनि दिने गरेको छ गर्नु चाहिँ अहिले चाहिँ पछिल्लो समयमा होइन। सो खेलाडीहरूमा एउटा मोरल हाई अहिलेको खेलाडीहरूमा छ पक्कै पनि, तर अब त्यो मोरल हाईले एरिनामा कतिको काम गर्छ भन्ने कुरा मैले सकेसम्म त मैले भयो, मैले खेलाडीहरूलाई गर्ने यति मात्रै गर्ने गरेपछि जे मलाई फिल हुन्छ उनीहरूलाई त्यही गराउँदा त्यति मात्रै गर्ने गरे हो क्या मैले, तर उनीहरूले त्यही कुराले इन्सपायर भइरहेछ, मोटिभेसन भइरहेछ। अब हामीले राष्ट्रिय खेल परिषदले बेला बेला मेन्टरहरू ल्याएर क्लासेसहरू चाहिँ लिने गरेको छ।
कुशल श्रेष्ठजी एउटा प्रशिक्षकको रूपमा काम गरिराख्नु भएको छ र यति धेरै अनुभवहरू सेयर गर्नुभएको छ र हाम्रो एरिका गुरुङ जस्तो नयाँ पुस्तालाई, स्टारहरूलाई ट्रेन पनि गरिराख्नु भएको छ। यहाँले र एरिका उहाँहरू दुईजनाले जुन हामीलाई यो समय दिनुभयो, जुन अनुभवहरू सेयर गर्नुभयो, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। र फेरि यो जुन एसियन च्याम्पियनसिपमा जाँदै हुनुहुन्छ त्यसको लागि शुभकामना, एकदम बेस्ट गरेर आउनुहोला। र फेरि भनौँ न कमिङ डेजको लागि पनि यहाँहरू दुवैजनालाई यहाँको त्यो एउटा प्रशिक्षक गुरु चेलीको त्यो एउटा सम्बन्धले हामीलाई नेपाललाई चाहिँ एउटा हामीले एउटा गौरव गर्न सक्ने एउटा नतिजाहरू चाहिँ देख्न पाइयोस्। यहाँहरूलाई धेरै धेरै शुभकामना, समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। देश संसार चौतारीलाई धेरै धेरै धन्यवाद। हामी यहाँ आयौँ, हाम्रो कुराहरू एक्सप्रेस गर्ने कुरा। मैले सुरुमा आउँदा चाहिँ म कन्फ्युज थिएँ होइन, भाइले प्रकाश भाइले मलाई भन्नुभयो, प्रकाशले भन्नुभयो म पोडकास्ट हो कि के हो, म कन्फ्युजन थिएँ कि सो लाइक हामी नर्मली कुरा गरेको जस्तो।
खास मलाई इन्टरभ्यू जस्तो पनि फिल भएको छैन अहिले होइन, हामी कुरा गरिरहेछौँ, गफ गरिरहेछौँ भन्ने कुरा भयो। कुरा त फेरि हाम्रो स्पोर्ट्सको कुरा यति धेरै मनमा छ कि जतिचोटि जति गरे पनि सकिँदैन कुरा। यति बावजुद पनि तपाईँहरूले पनि हामीलाई समय दिनुभयो र विशेष पनि दिनुभयो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद।